अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल वन पैदावार उद्योग व्यवसायी संघ बाँकेका अध्यक्ष सुरेश चन्दलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका केन्द्रबिन्दु, आजका प्रमुख अतिथि नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघका निवर्तमान अध्यक्ष श्री कपिल प्रसाद अधिकारीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै आजको यस साधारण सभामा नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघ प्रदेश नम्बर 5 का अध्यक्ष दिनेश गिरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघका केन्द्रीय सदस्य निरज गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। त्यसै गरी पार्टी प्रतिनिधिहरूलाई म आसन ग्रहण गराउँछु। नेपाल कम्युनिस्ट पार्टीका पार्टी प्रतिनिधि तथा पूर्व नेकपा एमालेका पार्टी सचिव रत्न खत्रीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका प्रतिनिधि पवन कुमार शाहलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल निर्माण व्यवसाय संघ बाँकेका अध्यक्ष टेकबहादुर खड्कालाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीज्यूलाई अतिथिको आसन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सङ्घका पूर्व अध्यक्ष प्रदीप कुमार शाहलाई अतिथिको आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रा बीचमा अतिथिहरू आउँदै हुनुहुन्छ। डिभिजन वन कार्यालय बाँकेका प्रतिनिधि मदन कुमार चौधरीलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा बीचमा भर्खरै पाल्नुभएका सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक भेषबहादुर शाहलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिहरू आउने क्रम जारी छ र पुनः अतिथिहरूलाई जोड्न चाहन्छु। नेपाल पत्रकार महासंघका जिल्ला सचिव तिलक गाउँलेज्यू, उहाँलाई ट्याक्समा आएर अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य ऋषि देवकोटालाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्पूर्ण यस सङ्घका सदस्यज्यूहरू र उपस्थितिलाई यथास्थानमा आसन ग्रहण गर्नका निमित्त म हार्दिक अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। हाम्रा बीचमा नेपाल वन उद्योग व्यवसायी महासंघ प्रदेश नम्बर 5 का उपाध्यक्ष लालवीर खड्कालाई अतिथिको आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी महासचिव टेकबहादुर पुनलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। निर्माण व्यवसायी संघ बाँकेका वरिष्ठ उपाध्यक्ष लीलाराज उपाध्यायलाई पनि ट्याक्समा आएर अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघका अनुशासन तथा सदस्यता सिफारिसका सदस्य गजेन्द्र गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। अहिले उद्योगपति तथा सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा बाँकेमा आफ्नै पहिचान बनाउन सफल व्यक्तित्व हाम्रो बिचमा आउनुभएको छ। श्री पशुपति दयाल मिश्राज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपाल वन पैदावार उद्योग व्यवसाय संघ बाँकेका वरिष्ठ उपाध्यक्ष दुर्गाबहादुर राणालाई म हार्दिक अनुरोध गर्दछु।
उद्योग व्यवसाय संघ बाँकेको 7औं वार्षिक साधारण सभामा आज यस यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिगण, कार्य समितिका पदाधिकारीज्यूहरू एवं सभासदज्यूहरूलाई लगायत सम्पूर्ण सहभागी मित्रहरूलाई सङ्घको तर्फबाट हार्दिक स्वागत गर्दछु र साथै यस साधारण सभाको आयोजना तथा व्यवस्थापन गर्न सहयोग पुर्याउने आदरणीय सभापतिज्यू कार्य समितिका पदाधिकारीज्यूहरू एवं सम्पूर्ण सभासदज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पुनः यहाँहरूलाई सुस्वागत गर्दै बिदा हुन हुन्छु। हवस् त, धन्यवाद।
वरिष्ठ उपाध्यक्षज्यू, आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घका निवर्तमान अध्यक्ष कपिल प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी हाम्रा बीचमा नेपाली काङ्ग्रेसका नगर कमिटीका अध्यक्ष प्रशान्त विष्ट सामिले हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै उहाँहरूप्रति एक मिनट मौन धारण व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सुरु। धन्यवाद। उद्घाटन सत्रमा छौँ र त्यसै गरी अब हामी शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ र हाम्रा बीचमा केही अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँलाई फेरि पुनः अतिथि आसन ग्रहण गर्दै गराउने गरी म शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल वन उद्योग व्यवसायी महासङ्घका अनुशासन तथा सदस्यता सिफारिसका सदस्य गजेन्द्र गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त मैले नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घ केन्द्रीय अनुशासन न्यायिक अनुशासन तथा सदस्यता सिफारिस समितिको तर्फबाट यस वार्षिक साधारण सभालाई सफलताको शुभकामना दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू आफ्नो व्यावसायिक हकहितका लागि यस जिल्ला समिति अन्तर्गत गोलबन्द भएर सधैँभरि एकजुट भएर लागिरहनु भएको अवस्था छ र लागिरहनु होला भन्ने कामना पनि गर्दछु। र अर्को कुरा, यस अहिलेको सुरेश चन्द नेतृत्वको जुन बाँकेमा जिल्ला समिति छ हाम्रो बनेको छ, यसले उदाहरणीय कामहरू गर्दै आइरहेको जानकारी प्राप्त भएको छ। योभन्दा अगाडिका कार्य समितिहरूले वार्षिक साधारण सभा समेत गर्न नसकेको हाम्रो अगाडि तमाम उदाहरणहरू रहेका छन् र वार्षिक साधारण सभा नगरेर एकैचोटि अधिवेशन पनि गरेका उदाहरणहरू हाम्रो जिल्लामा इतिहास बनेको छ। यसलाई चिर्दै सुरेश चन्द नेतृत्वको टिमले यो 1.5-2 वर्षको कार्यकालमा एउटा चाहिँ वार्षिक साधारण सभा राखेको छ, यो पनि राम्रो काम भन्न चाहन्छु म। र अर्को एउटा खुसीको कुरा पनि सुन्दैछु मैले, यो जिल्ला समितिले वन पैदावार उद्योग व्यवसाय सङ्घ बाँके जिल्ला समितिले अहिलेसम्म गर्न नसकेको काम अथवा हामी सम्पूर्ण व्यवसायीका हकहितका लागि लडिरहेको एउटा जुन नेतृत्व टिम छ, यसले आफ्नो कार्यालय सञ्चालनको लागि दाताहरू खोजेर एउटा जग्गा किन्ने प्रोसेस पनि गरेको छ भन्ने कुरा सुन्नमा आएको छ। यो अत्यन्तै खुसीको कुरा हो हामी सबैको लागि। यो कुरा एकदम सराहनीय छ। यो टिमले एउटा ऐतिहासिक काम गरेको छ र योभन्दा अगाडिका टिमहरूले, योभन्दा अगाडिका समितिहरूले पनि गर्न खोजेका हुन् त्यो काम, तर सफल हुन सकेका थिएनन्। जुन अहिलेको नेतृत्व छ, यो नेतृत्वले एउटा राम्रो कामको थालनी गरेको छ। यदि त्यसो हो भने, यदि व्यवसायीको हकहितका लागि जुन लड्दै आएको एउटा सङ्गठन छ, यसले चाहिँ नि जग्गा किन्दै हो भने त्यो अत्यन्त सराहनीय कार्य हो। एकदमै खुसी छु म त्यसको लागि, धन्यवाद दिन चाहन्छु यो नेतृत्वलाई। त्यसै गरी अर्को कुरा, एउटा म वन पैदावार व्यवसाय सङ्घको सदस्य हुँदाहुँदै पनि एउटा मिडिया लाइनसँग पनि जोडिएको नाताले काँचुली मिडिया प्रणालीद्वारा जुन मेरो नेतृत्वमा छ, जसको अध्यक्ष म छु, हामीले एउटा सामाजिक र मानवीय कार्य पनि गर्दै आइरहेका छौँ। र योभन्दा अगाडि मेरो जन्मदिनको अवसर पारेर बाँके कुसुमका 2069 सालमा विद्युतीय दुर्घटनामा परी दुवै हात गुमाएका सुरेश कुमार भाइलाई हामीले आर्थिक सहयोग अभियान सञ्चालन गरेका छौँ र मबाट मेरो जन्मदिनको उपलक्ष्यमा अवसर पारेर मैले त्यो सुरुवात गरेको थिएँ। त्यसको लगत्तै केही दिनपछि काँचुली मिडिया प्रणालीकै संयोजनमा गोर्कियाको सिंहवाहिनी नृत्य कला केन्द्र भन्ने एउटा संस्थाले सहयोग गर्ने तदारुकता देखाएको हुनाले 51,000 रुपियाँ उसले पनि हामी मार्फत फिल्डमै उहाँको घरमै, कुमारको घरमै गएर केही दिन अगाडि मात्रै हामीले उहाँलाई प्रदान गरेका छौँ। र यो संस्थाले पनि आशा गर्दछु सामाजिक र मानवीय क्षेत्रमा हामी वन पैदावार व्यवसाय भनेको ठेकदार भन्ने जुन एउटा नकारात्मक धारणा छ मान्छेहरूमा, एउटा तिनीहरूलाई चिर्दै हामी सामाजिक मान्छे पनि हो, प्राणी पनि हो, समाजमा बसेपछि समाजले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढ्दै मानवीय र सामाजिक सेवामा पनि हात अगाडि बढाओस्, उसको लागि चाहिँ सहयोग जुटाओस् भन्ने आशा गर्दै भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नेपाल पत्रकार महासङ्घका सचिव तिलक गाउँलेलाई म शुभकामना मन्तव्य गरिदिन हुन अनुरोध गर्दछु।
महासङ्घ बाँके शाखा र स्वयं म व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई यो साधारण सभा सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमै यहाँहरू यसरी बाँके जिल्लामा रहनुभएका जति पनि वन पैदावार तथा उद्योगीहरू हुनुहुन्छ, यसरी सङ्गठित रूपमा आफ्ना पीर मर्काहरू, आफ्ना पीडाहरू राख्नको लागि र यहाँहरूसँग भएका विभिन्न समस्याहरूको समाधान गर्नका लागि यसरी साधारण सभाको आयोजना गर्नुभयो र यो साधारण सभाले यहाँहरूसँग भएका विभिन्न जति पनि समस्याहरू छन्, वन पैदावार र वन पैदावारसँग सम्बन्धित उद्योगी व्यवसायीहरूका जति पनि समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्ने बाटोतर्फ उन्मुख होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी र यहाँहरू बिचको हाम्रो सम्बन्ध एकातिर यहाँहरू वन पैदावार उद्योगी व्यवसायीहरू र हामी पत्रकारहरू र यहाँहरूका विभिन्न किसिमका पीडाहरू हुन्छन्, यहाँहरूका विभिन्न किसिमका समस्याहरू हुन्छन्। कतिपय बेलामा वन र प्रहरी बिचका विभिन्न मनमुटावका कारण यहाँहरू पीडित हुने गर्नुहुन्छ र त्यो बिचमा हामीहरू पनि कहिलेकाहीँ झुक्किने गर्छौँ र यहाँहरूका विभिन्न किसिमका समस्याहरू हुने गर्छन्। कतिपय बेला वनका आफ्नै नीति र प्रहरीका आफ्नै नीतिका कारण यहाँका व्यवसायहरू बन्द हुने अवस्थामा पनि पुगेका छन् र यहाँहरू बिच बाटोमा कहिले प्रहरीको त कहिले वनको विभिन्न टार्गेटमा पर्ने गर्नुहुन्छ र त्यस बेला हामीलाई विभिन्न तह र तब्काबाट हामीलाई सहकार्य गर्नुहुन्छ र त्यस बिचमा हामी विभिन्न तरिकाबाट आफ्नो तरिकाले रिपोर्टिङ गर्ने गर्छौँ।
र त्यति बेला हामीले यहाँहरूका समस्यालाई निहाल्ने गर्छौँ र यथेष्ट नीति र विभिन्न तह र विभिन्न तबकाहरूको आफ्आफ्नै नीति र आफ्आफ्नै तरिकाको कार्यान्वयनको पाटो हुँदाखेरि यति बेला वन पैदावार व्यवसायीहरू विभिन्न वीर र मर्कामा परिरहेको पनि हामीले आभास गरिरहेका छौँ। र यस्ता किसिमका समस्याहरूलाई यो आजको यो साधारण सभाले समाधान गर्नतर्फ उन्मुख होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि नेपाल पत्रकार महासङ्घ बाँकेलाई सम्झिनुभयो, यसको लागि पनि यहाँहरूलाई पुनः पत्रकार महासङ्घ बाँकेको तर्फबाट धेरै धेरै यो साधारण सभाको शुभकामना व्यक्त गर्दै धन्यवाद र शुभेच्छा प्रकट गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लीला गाउँलेज्यू। त्यसै गरी शुभकामना मन्तव्यको लागि डिभिजन वन कार्यालयका निमित्त प्रमुख मदन चौधरीलाई म हार्दिक अनुरोध गर्दछु।
साथीहरू, नेपाल वन पैदावार व्यवसायी सङ्घ आज 7औं वर्षमा प्रवेश गरेको छ। उहाँहरू पहिला पनि तपाईँहरूले काठ व्यवसायमा विभिन्न रूपले काम गर्नुभएको थियो। संस्थागत रूपमा यो 7 वर्षदेखि जुन एउटा गोलबन्द भएर जम्मा भएर आफ्ना विभिन्न अवसरलाई हेर्दै चुनौतीहरू बाधा व्यवधान पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। र यहाँ साथीहरूको तर्फबाट हामी चुनौती र अवसर वास्तवमा हेर्ने हो भने, अवसरको रूपमा लिने हो भने काठ व्यवसायी सङ्घले नेपाललाई, यो देशलाई धेरै किसिमबाट फाइदा दिएको छ। उहाँहरू आफू घाटामा भएर पनि आफू बल्ल बल्ल आफ्नो व्यवसाय धानेर अगाडि बढेर भए पनि यो देशलाई एउटा राजस्वमा र रोजगारमा निकै ठुलो योगदान दिएको छ। हाम्रो देशमा अहिले रोजगार अभिवृद्धिको एउटा ठुलो समस्या छ। रोजगार भनेको एउटा उच्च लेभलको रोजगार र एउटा निम्न स्तरको व्यक्तिलाई रोजगार दिने र निम्न स्तरको व्यक्ति जुन तल्लो लेभलबाट आएको व्यक्तिलाई यदि सबभन्दा बढी रोजगार दिएको छ भने काठ व्यवसायी सङ्घले दिएको छ। हामीले काठ व्यवसायी सङ्घहरू धेरै समस्यामा छन् भनेर मात्रै भन्ने गरेका छौँ। नेपाल सरकारको एउटा प्रतिनिधिको हैसियतले हामीले वास्तवमा भन्यो भने काठ व्यवसायी सङ्घलाई एउटा कर उठाउने संस्थाको रूपमा मात्रै देखेको छ। काठ व्यवसायी सङ्घको लागि नेपाल सरकारले के गर्न सक्नुपर्छ त्यो बारेमा वास्तवमा भन्ने अहिले होमवर्क भएको जस्तो देखिएको छैन। यसको लागि मैले यहाँहरूको नेतृत्व पङ्क्तिहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिले त यहाँहरूले हामी यति काठ व्यवसायी सङ्घले निम्न स्तरको यतिजनालाई हामीले उहाँहरूलाई रोजगार दिएका छौँ र हामी यो पुरै नेपालमा यति हजार या यति लाखलाई हामीले प्रत्यक्ष रोजगार दिएका छौँ भने अप्रत्यक्ष रोजगार पनि हामी यतिलाई दिएका छौँ, राजस्व यति उठाएका छौँ, तर यो नेपाल सरकारले हामीलाई के दिएको छ यो प्रश्न एउटा उहाँहरूले गर्ने बेला आइसक्यो। नेपालमा योजना भनेको हामीले वन कार्य योजना बनाउँछौँ, वैज्ञानिक वन व्यवस्थापन बनाउँछौँ। त्यसको साथसाथै यदि मलाई के लाग्छ भने काठ व्यवसायी साथीहरूसँग बसेर बिजनेस प्लान समेत हामीले बनाउनु पर्ने अवस्था अब देखियो। हामीसँग कति काठ उत्पादन हुन्छ, कति दाउरा उत्पादन हुन्छ, त्यो कहाँ खपत हुने, कति उत्पादन हुने र त्यसलाई कम्पिटिसन गराउने हो कि कोटा सिस्टममा जाने हो कि त्यो बारेमा सोच्नुपर्ने अवस्था एउटा देखिएको छ। त्यस पश्चात यहाँ कतिपय साथीहरूसँग हामी यसो बसी बिहालो यसो कुराकानी गर्दाखेरि एउटालाई त कस्तो छ भने मैले मिल त खोलेको छु सर, तर के गर्ने, काठ आउँछ कि आउँदैन त्यही चिन्ता छ। एउटाको काठमा त्यति करोड लगानी गरेको छु तर मेरो मिलमा खस्छ कि खस्दैन त्यो चिन्ता छ भने अर्को के छ भने मैले काठ त किने यति करोडको मेरो मिलमा त आयो तर बिक्री हुन्छ कि हुँदैन भन्ने त्यो चिन्ता छ। यो तिनटै थरीको हिसाबले भने उहाँहरूको लगानी त लागेको छ तर बिक्री हुने चिन्ताले सताइरहेको अवस्था देखिएको छ। त्यही भएर यो सम्बन्धमा यहाँ हाम्रो पत्रकार साथीहरू पनि, राजनीतिक प्रतिनिधि साथीहरू प्लस नेपाल सरकार लगायतका काठ व्यवसायी सङ्घका नेतृत्व पङ्क्तिहरूले यो विषयमा गहन रूपमा सोच्नुपर्ने अवस्था देखिएको छ। अहिले क्लिन नेपालगञ्ज र ग्रिन नेपालगञ्ज या क्लिन नेपाल ग्रिन नेपालको नारा लागिरहेको अवस्थामा नेपालगञ्जको गोलपुलदेखि यो जुन बोर्डरसम्म जाँदाखेरि अहिले बिचबिचमा बिरुवा रोपेको छ। नेपाल सरकारले एक वन एक गाउँ एक वन एक घर एक रुख जुन अभियान पनि चलाएको छ। हामीले बिचबिचमा बिरुवा रोपेको देख्छौँ। त्यहाँ साइकल व्यवसायी सङ्घको पनि बिरुवा रोपेको देखियो, होटल व्यवसायी सङ्घको बिरुवा रोपेको देखियो। सबैले आफ्नो बिरुवा रोपण हराभरामा गराउने देखिएको छ। कहीँ कतै काठ व्यवसायी सङ्घले लगाएको जस्तो हराभराको देखिएको छैन। यसतर्फ नेतृत्व पङ्क्तिको पनि ध्यान जाओस् र हामीले रुख काट्ने मात्रै होइन, रुख लगाउनेतर्फ पनि हाम्रो योगदान जाओस्। यति भन्दै डिभिजन वन कार्यालयको तर्फको प्रतिनिधिको तर्फबाट आजको साधारण सभाको सफलताको कामना गर्दै अझै सशक्त रूपमा यहाँ अगाडि बढ्नुहोस्, हामी यहाँलाई सहयोग गर्न तयार छौँ भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
र त्यसै गरी शुभकामना मन्तव्यका लागि निजी वन सरोकार सङ्घका अध्यक्ष मोहन प्रसाद रिजालज्यूलाई म छोटो मिठो मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
पहिलो दिन मैले चाहिँ दुई शब्द बोल्न पाउँदा मलाई धन्य चाहिँ लागेको छ। म यस कारणमा यो चाहिँ व्यवसाय सङ्घ आयोजकलाई म धन्यवाद दिन चाहन्छु। र मलाई यति माया छ, यति माया छ यो हाम्रो काष्ठ व्यवसाय सङ्घ र हाम्रो निजी वन व्यवसायको ठुलो चाहिँ सरोकार छ, ठुलो सम्बन्ध छ। र हामीसँग हामी नङ्ग्रो मासुको चाहिँ सम्बन्ध भएको हुनाले र अति माया पनि लाग्छ। र यो कार्यक्रममा हामीले पनि यहाँलाई छुटाउने छैनौँ र यहाँले पनि जुनसुकै कार्यक्रममा हातेमालोमा हामीलाई पनि सहभागी गराउनुहुन्छ भन्ने ठुलो आशा चाहिँ राखेको छु। धन्यवाद छ। र हामीले पनि यो हजुरहरूकै आधारमा, हजुरहरूकै एउटा चाहिँ मनसाय, हजुरहरूकै वन व्यवसाय, काष्ठ चाहिँ उद्योग व्यवसाय सम्झेर हाम्रो निजी वन उत्पादक, हामी निजी वन उत्पादक किसानहरूको एउटा सङ्गठन भर्खरै बनेको छ। अहिले चाहिँ थोरै वर्ष चाहिँ भयो, अहिले चाहिँ दोस्रो साधारण सभा गर्न गइरहेका छौँ आगामी दिनमा। र हामी लडखडाउँदै आएका छौँ र यहाँहरू अलिक परिपक्व पनि भइसक्नु भएको छ र यहाँहरू धेरै प्रगति गर्नुभएको छ। म यसप्रति धन्यवाद दिन चाहन्छु र निजी वनको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै।
धन्यवाद मोहन सर। र हाम्रा बिचमा प्लाइवुड इन्डस्ट्रिज क्षेत्रमा नेपालमै प्रख्यात उद्योगपति चम्पालाल बोथरा हाम्रा सामने हुनुहुन्छ। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सब डिभिजन वन कार्यालय शमशेरगञ्जका सहायक वन अधिकृत राजबहादुर चौधरी हाम्रा बिचमा हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि तथा युवा नेता रत्न खत्रीज्यूलाई म आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
गर्ने, वर्ष वर्षमा आफ्ना साधारण सभाहरू गर्ने, बैठकमा तत्कालीन नीति कार्यक्रमहरू निर्माण गर्ने र वार्षिक साधारण सभा मार्फत वर्षभरि भएगरेका कामहरूको समीक्षा गर्ने र फर्दर एक वर्षका लागि योजनाहरू तर्जमा गर्ने र त्यही अनुसार अघि बढ्ने संस्था नै जीवन्त संस्थाका रूपमा रहन्छ। त्यही जीवन्त संस्थाको परिचय दिने गरी तपाईँहरू यो साधारण सभाको आयोजना गर्नुभएको छ। म आयोजक मित्रहरूलाई यसको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले एक वर्षको दौरानमा यो संस्थालाई सञ्चालन गर्दा के के सफलताहरू हासिल गर्यौँ, के के असफलताहरू हासिल गर्यौँ, त्यसमा तपाईँहरूले निर्मम समीक्षा गर्नुहुनेछ। कमजोरीहरूलाई आगामी दिनमा नभेटाउनका लागि कसरी अगाडि बढ्न सकिन्छ, उपयुक्त ढङ्गका सोचहरू, दृष्टिकोणहरू निर्माण गर्नुहुनेछ। र यो संस्थालाई म त भन्न चाहन्छु केवल व्यावसायिक संस्था होइन, आम बाँकेवासी जनताले आशा गर्ने, भरोसा गर्ने संस्थाका रूपमा यसलाई विकास गर्नुहोस्, म शुभकामना दिन चाहन्छु। वास्तवमा अघि पनि वनको तर्फबाट वन डिभिजन कार्यालयको अधिकृत साहबले भन्नुभयो, हामीले हाम्रो संस्थालाई कसरी चिनारी दिने यसको हो? यसको पहिलो प्राथमिकता भनेको आफ्नो व्यवसायलाई कसरी मर्यादित बनाउने, आफ्नो व्यवसायको कसरी ग्यारेन्टी गर्ने, आफ्नो व्यवसायमा लाई कसरी प्रभावकारी बनाउने, यसको मूल मर्म हो नै। तर त्यतिले मात्रै यो संस्थाको परिचय दिन खोज्यौँ भने हामी कतै स्वार्थी हुन्छौँ कि, कतै हामीलाई केवल केही मान्छेहरूले चिन्ने संस्था र संस्थाका पदाधिकारी सदस्यका रूपमा आफूलाई स्थापित गर्छौँ कि? तपाईँहरूले गम्भीर समीक्षा गर्नुहोस्। वास्तवमा एउटा काठ व्यवसायी काठ काट्छ, ल्याउँछ, बेच्छ भन्ने ढङ्गले बुझिने चलन छ। अर्थात् केवल ऊ नाफाका लागि काम गर्छ, फाइदाका लागि मात्रै काम गर्छ भन्ने बुझाइ हाम्रो समाजमा पर्याप्त छ। यो सोचाइलाई, यो बुझाइलाई कसरी रूपान्तरण गर्ने भन्दा यसले सामाजिक काममा पनि केही गर्छ है, यो संस्थाले सामाजिक काम पनि गर्छ है भन्ने ढङ्गले यसलाई स्थापित गर्नुहोस्। तपाईँको यो उद्घाटन सत्रपछि बन्द सत्र हुन्छ होला, गम्भीरतापूर्वक छलफल गर्नुहोस्। वास्तवमा यो रुख काट्ने संस्था होइन, रुख रोप्ने संस्था हो भनेर अब परिचय दिनुहोस्। किनभने मूल नीतिको माउ नीति राजनीति भन्छौँ, त्यहाँ छलफल हुँदैन भने अनि तपाईँले नीति निर्माणको तहमा तपाईँका पक्षमा, व्यवसायीका पक्षमा, राष्ट्रका पक्षमा नीति कसरी हुन्छ? त्यसो हुँदा मेरो आग्रह छ कि कहिलेकाहीँ 2 महिना, 4 महिना, 6 महिनाको एकचोटि राजनीतिक पार्टीका नेताहरूसँग राखेर तपाईँहरूको वनको सन्दर्भमा तपाईँका नीति के हो, हाम्रा यी जटिलताहरू हुन्, हाम्रो यो चाहना हो भनेर कहिलेकाहीँ डिस्कसन गर्ने, छलफल गरेर त्यो मार्फत राजनीतिक पार्टीहरूलाई, व्यवसायीहरूलाई सहजतापूर्वक काम गर्नका लागि, पर्यावरणीय समस्या नआउनका लागि, नीति बनाउनका लागि राजनीतिक पार्टीहरूलाई बाध्य बनाउने गरी पनि तपाईँहरू जानुहोस्। किनकि राजनीतिक पार्टीहरूले यसको महत्त्व बुझिरहेको छैनौँ। यसले नेपालको अर्थतन्त्रमा पारेको प्रभावका बारेमा, यसले नेपालको अर्थतन्त्रमा गरेको योगदानका बारेमा हामी बुझेका छैनौँ। केवल एउटा ठेकादारका रूपमा बुझेका छौँ। काठ काट्छ, बेच्छ, नाफा कमाउँछ, उस्तै परे गाडी चढ्छ, 2 तले 3 तले घर बनाउँछ भन्ने ढङ्गले बुझ्ने राजनीतिक दृष्टिकोण छ। त्यही ढङ्गले बुझ्ने हाम्रो सामाजिक दृष्टिकोण छ। यो दृष्टिकोणलाई परिवर्तन नगर्ने हो भने यस्ता संस्थाहरूले जे अभिष्ट पुरा गर्नका लागि अगाडि बढिरहेका हुन्छन्, उनीहरूको जे गोल गर्नका लागि अगाडि बढिरहेका हुन्छन्, त्यसमाथि समस्या पैदा हुन सक्छ। मैले केही समयदेखि जे ढङ्गले तपाईँहरू अलि एक्सपोजरका रूपमा एक्सपोज गर्ने गरी यो संस्था यो है भन्ने गरी लाग्नु भएको छ, म अध्यक्ष लगायत यसको कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो, आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा कुरा सुनिदिनु भयो, तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु र मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
रत्न खत्रीज्यू हाम्रा सामने असाध्यै सान्दर्भिक हामीले व्यक्त गर्ने व्यथा कथा उहाँले जुन आफैले अहिले अनुभव गर्दै हुनुहुन्छ, हामी खुसी छौँ। कमसेकम त्यो क्षेत्रमा आएर फेरि यो क्षेत्रमा फर्केर अनुभव बटुल्दै हुनुहुन्छ। अनि अब हामी पक्कै पनि उहाँले भने जस्तै फेरि पनि हाम्रा व्यवसायहरू धराशायी हुने छैनन्। त्यो कुरामा हामी सबै लाग्नेछौँ र उहाँहरू पनि लाग्ने हुनुहुन्छ र उहाँले सान्दर्भिक कुरा राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि उहाँलाई जानी भएको हुनाले मायाको चिनो ग्रहण गरिदिन हुन म रत्न खत्रीलाई अनुरोध गर्दै हस्तान्तरण गरिदिन हुन म यस सङ्घका अध्यक्षलाई म अनुरोध गर्दछु।
पर्दैन, पसिना आउँछ। तिमीसँगै आज।
अझै छोटो मिठोतिर जाउँ भन्ने मेरो अनुरोध गर्दै छोटो शुभकामना व्यक्त गरिदिन हुन म यस सङ्घका पूर्व अध्यक्ष प्रदीप कुमार शाहलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल वन पैदावार उद्योग व्यवसाय सङ्घ 7औं वार्षिक साधारण सभा उद्घाटन सत्रमा मलाई आफ्ना केही दुई चार शब्दहरू बोल्ने अवसर दिएकोमा यो आयोजक कमिटी र उद्घोषकज्यूलाई म धन्यवाद दिन चाहन्छु। मित्रहरू, हाम्रो व्यवसाय हामीले भन्दा पनि बाहिरबाट अहिले भर्खर मित्रले भनिसक्नुभयो हामी कुन अवस्थामा छौँ र हामीले के गरिराखेका छौँ। तर समय छोटो छ, हामीले समय लियौँ भने मित्र साथीहरू तमाम हुनुहुन्छ, हाम्रो आफ्नो छलफल गरौँला बन्द सत्रमा। म सर्वप्रथम यहाँहरूले जुन सर्वसाधारण सभामा आएर उपस्थिति भएर गौरव बढाइदिनु भएको म यहाँहरूलाई मेरो यस वन पैदावार सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो यो साथीभाइ सबै बसेर हाम्रो थलो भनेको थलोमा हामीले छलफल गर्ने हो, यसमा हामीले टीका टिप्पणी गर्ने होइन। त्यसैले गर्दा जुन टीका टिप्पणी गर्ने आफ्नो व्यवसायको हकहितको लागि जुन गर्ने कार्यहरू हामी बन्द सेसनमा गर्नेछौँ। त्यसैको लागि म धेरै समय नलिउँ र यहाँ जुन सम्पूर्ण आएर हाम्रो यस व्यवसायलाई सहयोग गरिदिनु भन्ने साथीहरू उपस्थित भएर आफ्नो अमूल्य समय दिएर जुन समय दिएर यहाँ उपस्थित भइदिनु भएको छ, उहाँहरू सबैलाई मैले धन्यवाद दिँदै र आयोजक कमिटीलाई धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्षज्यू। त्यसै गरी पत्रकार महासङ्घका सचिवज्यू कतै जानुपर्ने भएको भन्ने कुरो आयो, तसर्थ उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन म तिलक गाउँलेलाई अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ। सबै साथीहरू बाहिर भएका साथीहरू प्लिज भित्र आइदिनु होला, हलभित्र प्रवेश गरिदिनु होला। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, उद्घाटन सत्रलाई अन्तिम अन्तिम चरणमा लिएर गइरहेका छौँ। तसर्थ केही समय धैर्य गरेर बसिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र अब हामीले यस संस्थाले खास भन्नुपर्दा आज यो संस्थालाई एउटा झोलाबाट हामी आज यो हलमा अथवा सातौँ वार्षिक साधारण सभा सम्पन्न गर्नको लागि यत्र समय वर्षौँसम्म योगदान पुर्याउने हुने र पहिला यो संस्थाको नेतृत्व गर्दै आज यो संस्था छाता सङ्गठनको केन्द्रको समेत अध्यक्ष बनेर नेपालभरि वन पैदावार उद्योग व्यवसायी सङ्घलाई पहिचान दिलाउन सक्ने व्यक्तित्व हाम्रो सामने हुनुहुन्छ र हामी त्यस्तो व्यक्तिलाई सम्मान गर्न गइरहेका छौँ। पत्र पढेर सुनाउँदै यस सङ्घका अध्यक्ष सुरेश कुमार चन्दज्यूलाई उहाँलाई सम्मान गरिदिन पनि अनुरोध गर्दै म उहाँको सम्मान पत्र पढ्न गइरहेको छु। नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ नेपालगञ्ज बाँके। श्री कपिल प्रसाद अधिकारीज्यू, निवर्तमान अध्यक्ष, नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घ। यस बाँके जिल्लाबाट प्रतिनिधित्व गरी नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घलाई लगातार दुई कार्यकाल सफल नेतृत्व प्रदान गर्दै व्यावसायिक हक हित मर्यादा र संस्थागत गरिमा अभिवृद्धि गर्न तथा महासङ्घलाई वन पैदावारमा आधारित औद्योगिक व्यवसायीहरूको छाता सङ्गठनको रूपमा स्थापित गर्न यहाँले निर्वाह गर्नुभएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै यस सङ्घको सातौं साधारण सभाको शुभ अवसरमा यहाँलाई गौरव यो सम्मान पत्रदेखि विभूषित गरिएको छ। सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको शुभेच्छा सहित यस सङ्घ महासङ्घको अझै बढी अन्योन्यायसित सम्बन्ध विकास गर्न सफलता मिलोस्, हार्दिक शुभकामना। जोरदार तालीले प्लिज, ताली। यस संस्थालाई संस्थापकको हैसियतले काम गरेर र उहाँले उद्योग क्षेत्रमा मात्रै नभएर राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यस बाँके जिल्लामा आफ्नो वर्चस्व कायम गर्न सफल व्यक्तित्व हुनुहुन्छ। आज फेरि उहाँलाई सम्मान गर्न गइरहेका छौँ। सम्मान गर्न पाउँदा हामीलाई असाध्यै खुसी लागेको छ। उहाँ हुनुहुन्छ पशुपति दयाल मिश्र, सङ्घ नेपालगञ्ज बाँके। श्री पशुपति दयाल मिश्र सल्लाहकार, नेपाल वन उद्योग व्यवसायी सङ्घ बाँके। विगत लामो समयदेखि वन पैदावारमा आधारित उद्योग व्यवसाय एवं सामाजिक कार्यविधिमा समेत सक्रिय रही स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायको विकास र हुनुहुन्छ। अहिले नेपालगञ्ज बाँके जिल्लालाई बाँके जिल्ला मात्रै नबनाऊ, मध्यपश्चिमलाई असाध्यै खेलकुदमा पहिचान गराउन सफल व्यक्तित्व, खेल प्रेमी, पदीय हिसाबले पनि जिम्मेवारी वहन गर्दै आउनुभएका र अहिले नेपालगञ्ज रङ्गशालालाई सजावटका रूपमा औरात खटिएर काम गरिरहनुभएका, सायद मलाई लाग्छ रात पनि उहाँलाई पर्दैन, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। गरिदिनु हुन यस सङ्घका अध्यक्षलाई अनुरोध गर्दै सम्मानित व्यक्तित्व हुनुहुन्छ भीम ओलीज्यू, उहाँलाई सम्मान गरिदिनु हुन म सुरेश चन्दज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भीम ओलीज्यू अध्यक्ष, मध्यपश्चिम क्षेत्रीय, म यस सङ्घका अध्यक्षलाई हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मान पत्र पढ। श्री रामप्रसाद पौडेलज्यू, पूर्व केन्द्रीय सदस्य, नेपाल वन उद्योग व्यवसाय महासङ्घ। यस नेपाल वन उद्योग व्यवसाय महासङ्घ काठमाडौँको विभिन्न नेतृत्वदायी भूमिका रही व्यावसायिक हक हित संरक्षण, व्यवसायिक मर्यादा एवं संस्थागत गरिमा अभिवृद्धि गर्न यहाँले पुर्याउनु गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस सङ्घको 7औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। सुस्वास्थ्य, दीर्घायु, उत्तर प्रगतिको हार्दिक शुभकामना। सुरेश चन्द अध्यक्ष, कपिल प्रसाद अधिकारी आजका प्रमुख अतिथि, विक्रम सिंह सिजापति सचिव। प्रशंसा पत्र दिन गइरहेका छौँ। हाम्रा बीचमा हामीलाई जहिले पनि खासै अहिले भन्नुपर्दा त अझ हामी उहाँलाई पहिला पूर्व सम्मान गरिसकेका छौँ। अहिलेको उद्योग क्षेत्रमा असाध्यै सफल व्यक्तित्व हुनुहुन्छ उहाँ। शिखर प्लाई भनेपछि हामीले सायद नचिन्ने बिरलै कम होला, जसले घर बनाएको छ त्यसले शिखर प्लाई पक्कै हालेको छ जस्तो मलाई लाग्छ। बोर्डहरू, होर्डिङ बोर्डहरू र औद्योगिक क्षेत्रभित्र र गनापुरमा उहाँको उद्योग छ। हामीले पूर्व सम्मान गरिसकेका छौँ र हामीले उहाँलाई अहिले प्रशंसा पत्रले सम्मान गर्दैछौँ र यस संस्थालाई जहिले पनि जहाँनिर पनि अप्ठ्यारो पर्दा सहयोग, सुझाव, सल्लाह दिइराख्नु हुने व्यक्तित्व हुनुहुन्छ। उहाँ व्यक्तित्व हुनुहुन्छ चम्पालाल बोथराज्यू। उहाँलाई प्रशंसा पत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दै प्रशंसा पत्र प्रदान गरिदिनु हुन म यस सङ्घका अध्यक्ष सुरेश चन्दलाई म हार्दिक अनुरोध गर्दछु। को 7औं साधारण सभा 2075लाई सफल आर्थिक सहयोग पुर्याउनु हुने उद्योग modern door and plywood industries प्राली नेपालगञ्ज बाँकेलाई सधन्यवाद यो प्रशंसा प्रदान। सुरेश चन्द अध्यक्ष, कपिल प्रसाद अधिकारी। सामाजिक क्षेत्र र राजनीतिक क्षेत्र र जनप्रतिनिधिसम्म हुन सफल हुनुभएका व्यक्तिलाई हामीले सम्मान गर्न गइरहेका छौँ र यो पेसालाई अझै पनि बरकरार राख्दै उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। हाम्रा बीच 5 जना व्यवसायीहरू अहिले जनप्रतिनिधिका रूपमा हुनुहुँदैछ। उहाँमध्ये मैले 4 जनाको अनुहार देखिराखेको छैन, नदेखेको हुनाले उहाँहरूको म नाम नलिकन जो देखेको छु उहाँको नाम लिएर उहाँलाई सम्मान गर्न हामी गइरहेका छौँ। उहाँ व्यक्ति हुनुहुन्छ कमारो केसी र उहाँलाई सम्मान गरिदिनु हुन म आजका विशिष्ट अतिथि सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक बेसबहादुर शाहलाई म हार्दिक अनुरोध गर्दै र सम्मान ग्रहण गरिदिनु हुन म आजका सम्मानित व्यक्तित्व कमारो केसीलाई म हार्दिक अनुरोध गर्दै यस नेपाल वन उद्योग व्यवसायी संघ बाँकेका सदस्य श्री कमारो केसीज्यू स्थानीय तहको निर्वाचन। धन्यवाद। म अब पुनः शुभकामनातिर फर्किन चाहन्छु र त्यसै गरी मिठो मन्तव्य व्यक्त गरिदिनु हुन राप्रपाबाट केन्द्रीय सदस्य ऋषि देवकोटालाई म अनुरोध गरेँ।
पनि आजको यस साधारण सभाले के प्रमाणित गरेको छ भने बाँके जिल्लामा वन पैदावार व्यवसाय सङ्घ चलायमान छ र यसले आफ्नो ठेकेदारी काम, पैसा कमाउने काम मात्रै नभएर समाजमा हरेक काममा यो सङ्घले काम गरिरहेको छ भन्ने कुरा प्रमाणित गरेको छ। अवश्य पनि पहिले वक्ताहरूले भनिसक्नु भएको छ, यो व्यवसाय गर्न चुनौती पनि छ। अझ आजभन्दा केही वर्ष पहिले धेरै चुनौतीहरू थियो, अहिले धेरै सिस्टमहरू परिवर्तन भइसकेको छ। विभिन्न राजनीतिक दलका युवाहरू हुन् या कुनै संदिग्ध व्यक्तिहरूका तमाम किसिमका अवरोध तर्फबाट पनि शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, छोटो मिठो मन्तव्य व्यक्त गर्नुभयो। र त्यसै गरी शुभकामना मन्तव्यको लागि नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुभएका पवन कुमार शाहलाई हार्दिक अनुरोध।
आज यस कार्यक्रममा हामीलाई पनि निम्तो गरेर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र यस सातौँ साधारण सभाबाट यहाँ के स्पष्ट हुन्छ भने वन पैदावार उद्योग व्यवसायी सङ्घ पनि एउटा मजबुत र स्ट्रङ संस्थाको रूपमा स्थापित भएको मैले बुझ्दछु। र यहाँहरूले जुन हित आफ्नो पेसा र हक हितको लागि एउटा नेटवर्क बनाएर जुन अगाडि बढ्नु भएको छ, अवश्य पनि भोलिका दिनहरूमा पनि अझ देशलाई, राज्यलाई र आफूहरू पनि एकदम विकसित देशको लागि विकसित उन्मुख बनाउने मेरुदण्डको रूपमा स्थापित हुने र आफ्नो हक हितको पनि राम्रो अवसर र चुनौतीका साथ अवसरमा परिणत गर्न सक्नुहुन्छ भन्ने मैले बुझेको छु। र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने नितान्त व्यक्तिगत स्वार्थमा लाग्नुभन्दा पनि पेसागत हक र हितको लागि, यस सङ्गठनको लागि एकजुट भएर अगाडि बढ्नुहोस्। अवश्य पनि देशको मेरुदण्डको रूपमा र अर्थतन्त्रलाई पनि प्रभावित पारेर राज्य विकासको लागि र कल्पना गरेको हाम्रो समृद्ध नेपालको लागि पनि तपाईँहरू एउटा मेरुदण्डको रूपमा स्थापित हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। र तपाईँहरू एकजुट भएर अगाडि बढ्नुहोस्, हामीहरू पनि तपाईँहरूको साथमा छौँ भन्ने शुभकामना दिँदै र यो आजको साधारण सभा, सातौँ साधारण सभा सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै म आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरी म शुभकामना व्यक्तको लागि अनुरोध बाँके निर्माण व्यवसायी सङ्घका अध्यक्ष टेकबहादुर खड्कालाई म हार्दिक अनुरोध।
यस 7औं वार्षिक साधारण सभामा बोलाएर स्वागत मन्तव्य राख्न दिनुभएकोमा यो आयोजक टिमलाई म व्यक्तिगत तर्फबाट, बाँके निर्माण व्यवसायीको तर्फबाट यो आउन लागेको 2076 सालको शुभकामनासहित मेरो दुई कुरा यहीँ राख्छु। धन्यवाद, नमस्कार।
छोटो मिठो मन्तव्य व्यक्त गरेर जानुभयो उहाँ। र हाम्रो बिचमा भर्खरै प्रशंसा पत्रले हामीले सम्मान गरेका छौँ। शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन चम्पालाल बोथराज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सत्र सुरु हुन्छ, त्यसमा के काम गर्ने? सबभन्दा पहिले हामीले के हेर्नु पर्यो कि आज जस्तो जुन नेपालमा जुन निर्माण विकास निर्माणका जुन काम भइरहेछ, पहिले भन्दा तपाईँको 20 गुणा 25 गुणा भन्दा चाहिँ बढी दरले तपाईँको काम भइरहेछ, तर यहाँका व्यवसायीहरू जुन काठ व्यवसायीहरू जुन छ उहाँहरूको व्यापार चाहिँ धराशायी भइरहेछ। त्यसको मुख्य कारण के हो? मुख्य कारण हो काठको आपूर्तिमा कमी, काठको आपूर्तिमा कमी। अहिले जति पनि काठ छ तपाईँको, जति पनि विकास निर्माणका काम भइरहेछ त्यसमा बढीभन्दा बढी काठ तपाईँको विदेशबाट आइरहेछ। अहिले तपाईँको दुई चारवटा प्रोजेक्ट मैले पनि हेरेको छु, त्यसमा तपाईँको 20 लाख सेफ्टी काठ खालि तपाईँको यो टेक्कार कडीको लागि पनि बाहिरबाट विदेशबाट आइरहेछ। यस्तो काठहरू त हामीले यहीँ उत्पादन गरेर यहीँ हाम्रो सौमिलबाट पनि हामी तयारी गरिदिन सक्छौँ, तर काठको चाहिँ आपूर्ति चाहिँ राम्रो तरिकाले हुनु पर्यो। त्यसको लागि हामीले चाहिँ सङ्घले चाहिँ यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ, किनकि सरकारले 22वटा प्रजातिमा छुट गरिरहेछ, कटानको लागि छुट गरिरहेछ, तर छुट गरिसकेपछि पनि यहाँ अहिले पनि त्यसको छुटपर्ची बनाउनु पर्ने बाध्यता छ, कटान आदेश दिनु पर्ने बाध्यता छ। र कुनै कुनै जिल्लामा त भेट पनि अहिले पनि मतलब किसानहरूले तिरिराखेको छ। यो जुन बाध्यता जुन छ, यो बाध्यता कस्तो बाध्यता हो? यो खालि व्यवसाय धराशायी भइरहेको छैन। यसमा कस्तो हो तपाईँको, जस्तो अब एक वर्षमा मान्नुहोस् नि तपाईँको 2000 रुख कटिरहेछ, तर यो 2000 रुख काट्नको सट्टा तपाईँको जुन किसान लाखौँ लाख रुख लगाउने उत्साही भइरहेछ, ऊ किसानहरू चाहिँ यो जुन कटानको जुन नीति छ, यो नीतिको कारणले हतोत्साहित मतलब भइरहेछ। त हामीले सरकारले जुन रुखमा छुट गरिरहेछ कटानको लागि, त्यो छुट यहाँ बाँके जिल्लामा त तुरुन्तै हामीले चाहिँ सङ्घले लागेर चाहिँ तुरुन्त लागू गर्नु पर्यो। यदि यो छुट यदि लागू भयो यो बाँके जिल्लामा, हालाकि छुट त नेपाल अधिराज्यभरको हो, अधिराज्यभरि छुट हुनुपर्ने हो। यदि छुट लागू भयो, लागू भएको खण्डमा के हुने हो तपाईँको, एउटा त तपाईँको किसानको जुन आम्दानी जुन अहिले खेतीबाट जुन कमाइरहेछ त्यो किसानको आम्दानी तपाईँको 3 देखि 4 गुणा बढ्ने हो। अर्को जुन विदेशी मुद्रा जुन अहिले बाहिर गइरहेछ त्यो विदेशी मुद्रा पनि रोक्ने हो। और हाम्रो व्यापार जुन छ तपाईँको जति पनि विकास निर्माणको काम जति बढ्दै जान्छ त्यति नै हाम्रो व्यवसाय चाहिँ फस्टाउँदै जाने हो। त आज हाम्रो व्यापारको लागि कसरी हामीले कसरी गर्न सक्छौँ यो कुरामा विशेष ध्यान दिनलाई म हाम्रो पदाधिकारीलाई अनुरोध गरिरहेको छु। और आज यो हाम्रो वार्षिक साधारण सभा, सातौँ वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न हो, यसको लागि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
मलाई लाग्छ निजी क्षेत्रमा उहाँले वृक्षारोपण गर्ने सवालमा अहिले बाँके जिल्ला र छिमेकी जिल्लाहरूमा समेत उहाँले असाध्यै वृक्षारोपण गर्नुभएको छ। सरकारले यतातिर पनि ध्यान जानुपर्ने हो। हामीले यो विषयमा अहिले बन्द सेसनमा यस विषयमा गहन छलफल गर्नेछौँ र उहाँको विषय समेत समेटेर एउटा एजेन्डाका रूपमा राखेर अगाडि बढाउनेछौँ भन्ने पनि हामी कुरा राख्न चाहन्छौँ। र त्यसै गरी आज हामी कार्यक्रमलाई नलम्बाइकन फेरि मैले शुभकामना मन्तव्य व्यक्त गर्दा हाम्रा विशिष्ट अतिथि सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक भेषबहादुर शाहलाई म हार्दिक अनुरोध गर्दछु।
व्यवसायी महासङ्घले विगतमा दाताहरूको सहयोगबाट आफ्ना विविध गतिविधिहरू सञ्चालन गर्दै आइरहेकोमा अहिले यसरी विधिवत रूपमा भव्यताका साथ मलाई लाग्छ नेपालगञ्जमा भएको धेरै कार्यक्रममा सहभागी भएँ। आज यस्तो भव्य समारोहका बीच हामीले यो कार्यक्रम देखिरहेका छौँ। यसको लागि पनि म सम्पूर्ण आयोजक टिम र वन पैदावार व्यवसायी सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म बधाई दिन अझै शुभकामना दिन चाहन्छु। यो वन पैदावारसँग कुरा गर्नुपर्दाखेरि यो वन पैदावार व्यवसायी सङ्घ कति जोखिममा छन् भन्ने कुराहरू हामी यही घरभित्रकै बनावटबाट पनि हेर्न सक्छौँ। आज यो घरमा हामीलाई हिजो काठबाट झ्याल ढोकाहरू बनाइन्थ्यो भने अहिले एल्मुनियम, प्लास्टिक, फलाम लगायतका वस्तुबाट यस्ता किसिमका चिजवस्तुहरू बन्दैछन्। यसको मतलब यो वन पैदावारसँग सम्बन्धित व्यवसायहरू धराशायी हुँदैछन् भन्ने कुराहरूको ज्वलन्त उदाहरण हो। त्यसै गरी अर्को सुझाव पनि म दिन चाहन्छु। हामी नेपालमा यो वन पैदावारसँग विशेष गरी जडीबुटीसँग हामीले परम्परागत जडीबुटीहरूलाई मात्रै उत्खनन गर्ने, उत्पादन गर्ने र बेचबिखन गर्ने मात्रै काम गरिरहेका छौँ। मलाई लाग्थ्यो म 2004मा IT मिसनमा थिएँ, त्यहाँ हाम्रो नेपालमा पाइने खर जातिकै प्रजाति त्यहाँ प्रशस्त पाखाहरूमा लगाइन्थ्यो र त्यो सङ्कलन गरेर त्यसको तेल निकाल्ने गरिन्थ्यो। र मैले सोध्थेँ यो केमा प्रयोग हुन्छ भन्दाखेरि त्यो जहाजको इन्धनमा प्रयोग हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। तर मलाई त्यही बेला मैले कल्पना गरेँ, हाम्रो नेपालका डाँडापाखामा प्रशस्तै यो जातको बिरुवाहरू छ, तर हामीले हाम्रो नेपालमा कहिल्यै त्यो बिरुवाहरूको तेल निकालेको मैले सुनेको देखेको छैन। त्यस कारणले त्यो किसिमको प्रविधि, त्यो किसिमको चाहिँ जानकारी हाम्रो नेपालमा पनि गराउन गर्न पाएदेखि अझै हामी कति समुन्नत हुन्थ्यौँ होला भन्ने कुराको मैले कल्पना गर्थेँ। र म आज अनुरोध गर्न चाहन्छु, उहाँलाई जानकारी गराउन चाहन्छु कि त्यस्ता किसिमका जडीबुटीहरू, देशमा पाइने जडीबुटीहरू जुन हामीलाई जानकारी छैन, त्यस्ता किसिमका जडीबुटीहरू पनि अझै हामीले पत्ता लगाउँ, त्यसको प्रशोधन गरौँ र बिक्री वितरण गरेर राज्यको समृद्धि वृद्धि गर्नको लागि हामी अगाडि बढौँ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै वृक्षारोपण गर्ने कार्यक्रमहरूको पनि कुरा आयो र त्यसमा वन पैदावार व्यवसायी सङ्घले आगामी दिनमा त्यस्ता महान अभियानहरूलाई अगाडि बढाउनेछ र त्यसमा सशस्त्र प्रहरीको तर्फबाट पनि म जहाँ जाने गर्छु त्यहाँ हिँड्ने गर्छु, बाटोमा रुखको त्यो जाली लगाइएको छ, त्यो ढलिराखेको हुन्छ, हामी सबै आम जनताहरू हिँडिराखेका हुन्छौँ, तर त्यो जाली उठाउन कसैलाई फुर्सद छैन। त्यस कारणले अबको दिनमा हामी प्रत्येक नेपालीले, हामी सचेत नागरिकले त्यस्ता किसिमको अभियानलाई हामीले पनि संरक्षण गरेर एउटा वृक्षलाई सम्मान गर्ने बानी बसालौँ, वृक्षारोपण गरौँ र नेपालको समुन्नतिको लागि, विकासको लागि र प्रत्येक बिरुवालाई हामीले संरक्षण गऱ्यौँ भने पक्कै पनि त्यसबाट चाहिँ हाम्रो आर्थिक वृद्धि दर पक्कै बढ्नेछ। र त्यो सँगसँगै हामीले काठहरू काट्छौँ र तत्कालै बेचिहाल्छौँ, त्यसमा सिजनिङ गर्ने सिस्टम नेपालमा छैन, प्रशोधन गर्ने सिस्टम नेपालमा छैन। त्यो गर्न सकेमा पनि अर्को उद्योग पनि यहाँ स्थापना हुने प्रबल सम्भावना छ। त्यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ। त्यस किसिमको उद्योगको पनि प्रचुर सम्भावना छ। त्यसले गर्दाखेरि हाम्रो काठको लाइफ पनि बढ्छ र मान्छेले पनि त्यसको लामो समयसम्म उपयोग गर्न सक्छ। लगायत आजको यो भव्य कार्यक्रमको विशेष गरी यो 7औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै सम्पूर्ण यहाँ आमन्त्रित मैले सुने दाङ, बाँके बर्दिया लगायत बाँके जिल्लाका सम्पूर्ण मानिसहरू हुनुहुन्छ, उद्योग व्यवसायीज्यूहरू हुनुहुन्छ। आगामी दिनमा उहाँको व्यवसाय सफल होस्, उहाँको लक्ष्यमा चाहिँ उहाँहरू पुग्न सफल हुनुहोस् र उहाँको जुन टिम छ टिमले अझै राम्रो काम गरून् र यो नेतृत्वले अझै देशमा एउटा आर्थिक वृद्धि दरमा जुन उहाँको योगदान छ त्यसमा अझै योगदान बढोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद भेषराज थापाज्यू। र त्यसै गरी हामी फेरि सम्मानतर्फ गइरहेका छौँ। हामीले अघि केही व्यक्तिहरूलाई सम्मान गऱ्यौँ र पुनः सम्मानतर्फ गर्दैछौँ, सम्मानतर्फ गइरहेका छौँ। र हामी हाम्रो यो नेपालगञ्जलाई विगत 2.5 वर्षदेखि क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज भन्ने संस्थाबाट हाम्रो यो अभियानका कर्ता, यसका प्रमुख उहाँ केही समय राजनीतितिर पनि हुनुभयो, पेसाले उहाँ डाक्टर हुनुहुन्छ र उहाँको टिम पनि छ। उहाँले धेरै बिमारीको उपचार पनि गर्नुभयो होला, तर बिमारी नै हुन नदिने गरी क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज बनाउँदै हुनुहुन्छ। तसर्थ उहाँलाई फेरि उहाँको यो अभियानको शुभकामना र सफलताको शुभकामना पनि दिन चाहन्छौँ र उहाँलाई सम्मान गर्न गइरहेका छौँ। यस संस्थाले उहाँलाई सम्मान गर्ने निर्णय गरेको अनुसार हामी सम्मान, उहाँ हुनुहुन्छ डाक्टर विनोद कुमार कर्णज्यू, सायद हाम्रा बिचमा उहाँ हुनुहुन्न, उहाँकै अभियानकर्ता हेमन्त काफ्लेज्यू यहाँ हाम्रा सामने हुनुहुन्छ। उहाँलाई यो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिन म यस सङ्घका अध्यक्ष सुरेश चन्दज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्न, त्यसर्थ मैले पढिनँ र उहाँलाई ग्रहण गरिदिन र प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र साथै समेत प्रदान गर्ने भनिएको छ र तसर्थ नगदै रुपियाँ प्रदान गरिदिन पनि म यस सङ्घका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्दै म पुनः फेरि सम्मानतर्फै गएँ। र त्यसै गरी हाम्रा बिचमा हुनुहुन्छ, हामीले सम्मान गर्न गइरहेका छौँ। हाम्रो यस संस्थामा विगत लामो समयदेखि कार्य गर्नुभएका, अहिले यही छाता सङ्गठन प्रदेशका उपाध्यक्षका रूपमा निर्वाचित हुनुभएका उहाँ हुनुहुन्छ लालवीर खड्काज्यू, उहाँलाई सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। नेतृत्व गर्दै यस प्रदेश नम्बर 5 मा सचिवका रूपमा निर्वाचित हुने टेकबहादुर पुन। मैले अब यो सम्मान गर्यौं, जे शब्दले सम्मान गर्नुपर्ने त्यही शब्द छुटेको छैन भन्दै मैले वाचन गरिनँ। ल ठिक छ, मर्यादा छुट्टै न्यायिक समितिका सदस्य नेपाल वन उद्योग व्यवसाय महासङ्घका हामी विगत सहसचिवको रूपमा यस सङ्घमा पनि काम गर्दै आउनुभएका र अहिले एउटा अभियान चलाउनु भएको छ। उहाँले पत्रकारिता क्षेत्रमा उहाँको राम्रो दखल व्यक्तित्व हुनुहुन्छ र हाम्रो यस संस्थाको पनि छाता सङ्गठनमा केन्द्रीयमा हुनुहुन्छ। हाम्रा सहयोगी साथी पनि हुनुहुन्छ। उहाँ अहिले धेरै पीडितहरूलाई एउटा अभियानको रूपमा कहाँनिर सहयोग गर्न पाइन्छ होला भन्दै उहाँ हिँडिराख्नुहुन्छ, भौतारिराख्नुहुन्छ। उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ। हाम्रा सामने उहाँ हुनुहुन्छ गजेन्द्र गुरुङ। उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दै उहाँलाई ग्रहण गरिदिन पनि अनुरोध गरेँ मैले। उहाँको सम्मान पत्र गजेन्द्र गुरुङ उहाँलाई जे शब्दले गर्नुपर्ने त्यही शब्दले चाहिँ म समयको पाबन्दी लाग्दै म आफूलाई पनि लगाएँ अहिले, त्यसको लागि म क्षमा माग्दै मैले उहाँलाई सम्मान ग्रहण गरिदिन म र प्रदान गरिदिन अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यस संस्थामा संस्थाका सल्लाहकार र अर्को कुरा गर्नुपर्दा उहाँ चाहिँ मुस्लिम क्षेत्रको नेतृत्व गर्दै अझै यत्रो बाहुल्यता भएको ठाउँमा पनि हाम्रा साथीहरू कम हुनुहुन्छ, तर उहाँले नेतृत्व गरिराख्नु भएको छ। हामीभन्दा अग्रज हो उहाँ हुनुहुन्छ इकरामुल्ला सिद्दिकी। उहाँलाई सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिन हुन म सुरेश चन्द्रज्यूलाई पनि अनुरोध गर्दछु। अर्का व्यक्तित्व हुनुहुन्छ यो संस्थालाई दुई कार्यकाल सम्पन्न गरेर यहाँसम्म पुर्याउनु हुने पूर्व अध्यक्ष प्रदीप कुमार शाह, उहाँलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दै ग्रहण। यस संस्थाका वरिष्ठ उपाध्यक्ष दुर्गाबहादुर राणालाई पनि म सम्मान ग्रहण गर्न म अनुरोध गरेँ र त्यसै गरी सम्मान ग्रहण गर्नको निमित्त सीता रेग्मीज्यूलाई पनि म ग्रहण गर्न म अनुरोध गरेँ र त्यसै गरी दुर्गाबहादुर बस्नेतज्यूलाई पनि मैले अनुरोध गरेँ, प्लिज ड्यासमा आइदिएर ग्रहण गरिदिनु होला सम्मान ग्रहण गरिदिनको निमित्त। तसर्थ मैले चाहिँ उहाँले सम्मान ग्रहण गरिदिनु म अनुरोध गरेँ। ल टेन्सन नलिनु होला। त्यसै गरी हाम्रा बिचमा हुनुहुन्छ अर्का व्यक्तित्व र हामीले हाम्रा निजी वन क्षेत्रमा पुर्याउनु भएको योगदानप्रति हामीले कदर गर्दै निजी वन सरोकार सङ्घका अध्यक्ष मोहन प्रसाद रिजालज्यू, उहाँले साँच्चै अभियानको रूपमा लिनुभएको छ। तालीले पनि सम्मान गरौँ। हामी मन्तव्यतिर जाउँ। अब हामी हाम्रा बिचमा नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष दिनेश गिरीज्यूलाई शुभकामना मन्तव्य व्यक्तका लागि हार्दिक अनुरोध गर्दछु।
सफल होस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु। साथै हामी व्यवसायीहरू साथीहरू, हामी व्यवसायीहरू जटिल समस्यामा छौँ। अहिले हाम्रो व्यवसायहरू प्रत्येक दिन घट्दो छ, हाम्रो व्यवसाय घटिराखेको छ। हामीले अब हाम्रो व्यवसायलाई आधुनिक प्रविधिमा लगेनौँ र यही परम्परागत ढङ्गले चलाइ मात्र राख्यौँ र त्यही कडी चिर्ने, त्यही गोलिया चिर्ने, त्यही स्टिक बेच्ने, त्यही चिरान बेच्नेतिर मात्र लागिराख्यौँ भने हाम्रो व्यवसाय धराशायी हुन्छ। त्यसले गर्दाखेरि आधुनिक प्रविधितर्फ हामी जान एकदमै जरुरी छ र यसमा प्रदेश सरकारले पनि जानुपर्छ। तपाईँहरू हामी के सहयोग गर्नुपर्ने हो हामी गर्छौँ भनिराख्नु भएको छ। अनुदानका कुराहरू छन्। त्यही भएर सबै साथीहरू एकजनाले मात्रै प्रविधि भित्र्याउन नसके पनि साथीहरू मिलेर संयुक्त रूपमा प्रयास गर्दा राम्रो हुन्छ। उद्योग स्थापना गर्नुपर्छ, प्रदेश स्तरीय हुन्छ या जिल्ला स्तरीय हुन्छ, त्यसरी जाँदा राम्रो हुन्छ। व्यवसायलाई हामीले टिकाइराख्न र बचाइराख्न पनि सक्छौँ। अब हामीले यही व्यवसाय सिक्यौँ, यही व्यवसाय गऱ्यौँ, त्यसले गर्दाखेरि यो व्यवसायलाई प्रति हाम्रो माया छ, हाम्रो लगानी छ, हामीले प्रत्यक्ष अप्रत्यक्ष रोजगारीहरू दिएका छौँ। यी सबै कुरालाई ध्यानमा राखी यो हाम्रो व्यवसायलाई आधुनिकता लैजानै पर्छ, लानुपर्छ भन्ने मेरो मान्यता हो। कानुनी जटिलताहरू, व्यावसायिक जटिलताहरू के छ तपाईँहरूले पहिचान गरी समस्या रिपोर्ट गरेर एउटा निर्णय गरी दिनुभयो भने मैले अवश्य पनि प्रदेश र सङ्घ सरकारमा म त्यो लिएर जानेछु र आफ्ना समस्याहरू कानुनी रूपमा कानुनमै लिपिबद्ध गराउने प्रयास गर्नेछु र त्यो प्रयास कतिपय प्रयासहरू हाम्रा अनुकूलका भएका छन्। सबै कुरा सधैँ हाम्रा अनुकूलका मात्रै हुन्छन् भन्ने पनि छैन र धेरै कुराहरू हाम्रा समस्याहरू सम्बोधन भएका छन्, सम्बोधन हुने क्रममा छन्। त्यही भएर साथीहरू आत्तिनु पर्ने छैन। नआत्तिकनै हामीले यी आफ्नो व्यावसायिक समस्याहरू समाधान गर्नेछौँ भन्दै अब पुनः यो सातौँ साधारण सभालाई सफलताको शुभकामना दिँदै मेरो भनाइ। धन्यवाद।
गिरीश दिनेश गिरीज्यू। र त्यसै गरी हाम्रा बिचमा अतिथिहरूलाई अलिकति हतार हतार भएको हुनाले त्यो क्षेत्र नै हतार हो, शान्ति सुरक्षाको दृष्टिकोणले पनि उहाँलाई हामीले धेरै रोक्नु मिल्दैन जस्तो मलाई लाग्छ। उहाँ धेरै बेर देख्न आत्तिराख्नु भएको पनि छ र तसर्थ उहाँलाई मायाको चिनो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गरेँ र मायाको चिनो प्रदान गरिदिन हुन म आजका प्रमुख अतिथिज्यूलाई पनि मैले हार्दिक अनुरोध गरेँ। र त्यसै गरी मैले सहयोग गर्न गइरहेका छौँ जुन तपाईँहरूलाई पनि प्रेरणा मिलोस् र थप उसलाई सहयोग मिलोस् भन्ने पनि कामना सहित 2069 सालमा लमजुङमा भएको विद्युतीय दुर्घटनामा परी दुवै हात गुमाउनु भएका शारीरिक अपाङ्ग भएका राप्ती सोनारी एक कुसुमका सुरेश कुमालज्यू, उहाँका दुईटै हात छैनन्, करेन्ट लागेर उहाँका दुईटै हात काट्नु पर्यो र उहाँ धन्न बाँच्न सफल हुनुभयो। त्यस्तो व्यक्तिलाई हामीले आज सहयोग गर्न पाउँदा यस संस्थाले पनि हामीले सामाजिक क्षेत्रमा पनि हामीले केही गर्नुपर्छ भन्ने प्रेरणाका साथ हामीले उहाँलाई सहयोग गर्दैछौँ। र यो प्रेरणा तपाईँहरूका व्यक्तिबाट व्यक्ति व्यक्तिमा पनि होस्, तपाईँहरूका मन मनमा पनि होस्, तपाईँ हाम्रा बिचमा पनि होस्। र हामीले भन्ने गर्छौँ हामी सामाजिक सेवा पनि गर्नुपर्छ भन्ने कुरामा हामीले दृष्टिगत गर्दै र उहाँलाई सहयोग स्वरूप यस संस्थाले रु 11,000ले सहयोग गर्ने, 11,000 प्रदान गरेर सहयोग गर्ने निर्णयका साथ हामीले गर्दैछौँ। र त्यो अभियानलाई कुमार सहयोग अभियानका रूपमा सञ्चालन गर्दै आउनुभएका हाम्रा व्यवसायी मिडियासँग सम्बन्धित काचुली परिवारका प्रमुखै हुनुहुन्छ, प्रमुख र उहाँ व्यवसायीलाई र यो सामाजिक क्षेत्रलाई सँगसँगै अगाडि बढाउँदै गर्दाखेरि अझै अगाडि बढोस् भन्ने हामीले उहाँलाई शुभकामना सहित र गर्दै आउनुभएका काचुली मिडिया प्रणालीका अध्यक्ष गजेन्द्र गुरुङ मार्फत उहाँले सुरेश कुमारलाई सहयोग प्रदान गर्दैन हुन म यस सङ्घका अध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। केही समय अझै धैर्य गरिदिनु पनि म हार्दिक अनुरोध गर्छु साथीहरूलाई। र अब वक्ताको रूपमा हुनुहुन्छ हाम्रा बिचमा खेलकुद क्षेत्रमा मध्यपश्चिम खेलकुद विकास समितिका अध्यक्ष भीम ज्यूलाई शुभकामना मन्तव्य व्यक्तका लागि म हार्दिक अनुरोध गर्दछु।
वार्षिक साधारण सभामा हुनुहुन्छ। बिहानैदेखि आफ्नो कार्यक्रमलाई सफल बनाउन लागिरहनु भएको छ र यो कार्यक्रममा सफलताको शुभकामना व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो र हामीले समृद्ध नेपालगञ्ज निर्माण गर्ने, समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हजुर हामीहरू जुनसुकै क्षेत्रको भए पनि आफ्नो क्षेत्रबाट योगदान पुर्याउने कामहरू गरिरहेका छौँ भन्ने मलाई लाग्छ। त्यसै सन्दर्भमा हाम्रो संस्थाले गरेको कामको उच्च मूल्याङ्कन गर्दै विशेष गरी आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 नेपालगञ्जमा हामी आयोजना गर्दैछौँ। सोही कार्यक्रम भव्यतापूर्वक सफल पार्नका निमित्त हामीले हाम्रो तर्फबाट खेलेको भूमिकाको नजिकबाट मूल्याङ्कन गर्दै यो महत्त्वपूर्ण साधारण सभामा सम्मान गर्नुभएको छ। त्यस कारणले म यो संस्थाप्रति आभार प्रकट गर्न चाहन्छु, श्रद्धाले शिर झुकाउन चाहन्छु। हामी आभारी छौँ कि यहाँहरूले गरेको कामहरूप्रति हामी फरक फरक क्षेत्रको भए पनि हामीले समाजमा पुर्याएको योगदान अतुलनीय छ। हामी विभिन्न क्षेत्रका आफ्ना योगदानहरूलाई समाजमा प्रस्फुटन गर्नका लागि चाहे व्यवसायी बनेर होस्, चाहे सामाजिक अभियन्ताका रूपमा होस्, चाहे राजनीतिक कर्मीका रूपमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा लागौँ, चाहे उद्योग धन्दामा लागौँ, तर नेपालगञ्ज निर्माण गर्ने कुरामा, समृद्ध नेपालगञ्ज निर्माण गर्ने कुरामा, समृद्ध नेपाल निर्माण गर्ने कुरामा, चाहे आफू बसेको गाउँ टोल समाज परिवर्तन गर्ने कुरामा हामीले पुर्याएको योगदान अतुलनीय रहन्छ। त्यस कारणले पनि तपाईँहरू पनि आफ्नो क्षेत्रबाट लाग्नु भएको छ। त्यस कारणले पनि खेलकुद क्षेत्रको अगुवाको तर्फबाट मैले आफ्ना भनाइ राखिरहँदा यहाँहरूले समाजमा पुर्याएको योगदानको पनि कदर कुनै ठाउँमा भइरहेको छ, हुनेछ। त्यस कारणले पनि हजुरहरू कटिबद्ध भएर दृढतापूर्वक नेपाली समाज रूपान्तरण गर्ने कुरामा आफ्नो वन पैदावार उद्योग व्यवसायी सङ्घको हिसाबले आफ्नो संस्थालाई उच्च राख्नका निमित्त तपाईँहरूले खेलेको भूमिकाको मूल्याङ्कन हिजो पनि भइरहेको थियो, आज पनि भएको छ र भोलि पनि हुनेछ भन्ने कुरा तपाईँहरू विश्वासका साथ अगाडि बढ्नुपर्ने जरुरी छ। त्यस कारणले त्यही उत्साहका साथ तपाईँहरूले आज सातौँ साधारण सभाको सञ्जालमा हुनुहुन्छ र यसको सफलताको शुभकामना व्यक्त गर्ने ठाउँमा मलाई पुर्याउनु भएको छ। त्यस कारणले पनि तपाईँहरूको नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घको बाँके शाखाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र वन पैदावार उद्योग व्यवसायी सङ्घको केन्द्रीय अध्यक्षको हिसाबले दुई पटक नेतृत्वदायी भूमिका खेलेर मेचीदेखि महाकालीसम्मका, दार्चुलादेखि ताप्लेजुङसम्मका सम्पूर्ण नेपाल के भन्छ वन पैदावार व्यवसायी सङ्घ, उद्योग व्यवसायी सङ्घहरूलाई एकीकृत गरेर नेपालगञ्जले आफ्नो नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घको नेतृत्व गर्ने अवसर प्रदान गर्यो। त्यस कारणले कपिल अधिकारी लगायतका नेतृत्वलाई फेरि पनि नेपाली समाज रूपान्तरण गर्ने कुरामा नेपालगञ्ज नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ बाँकेको योगदान मात्रै रहेन, तपाईँहरूले कपिल अधिकारी जस्ता नेतृत्वकर्ताहरूलाई केन्द्रमा पठाएर नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घको महत्त्वपूर्ण भूमिका खेलाउनका निमित्त तपाईँहरूले आफ्नो पहल कदमी गर्नुभयो। त्यस कारणले पनि नेपालगञ्जलाई चिनाउने कुरामा, बाँके जिल्लालाई चिनाउने कुरामा नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ अग्रणी पङ्क्तिमा रहेको कुरा यहीँबाट प्रमाणित हुन्छ। तपाईँहरूको मञ्चमा तपाईँ हाम्रो अगाडि नेपाल वन पैदावार व्यवसायी उद्योग व्यवसायीका अध्यक्ष र उपाध्यक्ष लगायतको टिमहरूलाई देखिरहेको छु। साँच्चीकै तपाईँहरूले आफ्नो उज्जवल भाग्य र भविष्य त कुनै व्यक्तिसँग जोडिएकै कुरा हो, त्यो त उज्जवल भाग्य र व्यक्तिगत उज्जवल भाग्य र भविष्य कामना गर्न र त्यसका निमित्त खट्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर तपाईँहरूले खेलिरहेको कुरा, तपाईँहरूले उद्योग व्यवसायलाई अगाडि बढाउनका निमित्त धराशायी हुन नदिने।
तपाईहरु पनि आयोजक भएकै कारणले आयोजकको भूमिका खेलेर चैत्र 27 गतेदेखि आउने खेलाडीहरू, अफिसियलहरू उद्घाटन सम्माननीय राष्ट्रपतिज्यूले वैशाख 5 गते गर्दै हुनुहुन्छ। वैशाख 11 गते सम्माननीय प्रधानमन्त्रीले यसको समापन गर्दै हुनुहुन्छ। त्यस कारणले हामी गौरव बोध गरिरहेका छौँ र नेपालगञ्जका वन पैदावारहरूले आफ्नो आयोजककै हिसाबले यसका भूमिका खेलेर नेपालगञ्ज हराभरा बनाउनका निमित्त त्यति धेरै समय त हामीसँग छैन। 27 गते आइसकेको छ, वैशाख 5 गते आइसकेको छ, वैशाख 11 गते आइसकेको छ। तर पनि खेलकुदको अगुवाले तपाईहरुले विश्वास गरेर सम्मान गरेको एउटा व्यक्तिका कारणले, व्यक्तित्वका कारणले मैले तपाईहरुसँग एकमुष्ट आह्वान गरे, अपिल गरे, अनुनय गरे, आग्रह गरे, तपाईहरुसँग समन्वय गर्ने बाचा गरे, प्रतिबद्धता जाहेर गरे। तपाईहरुले नेपालगञ्जको खेलकुद साँच्चीकै इतिहासमा सबैभन्दा सफल भयो भन्ने कुरा प्रमाणित गरिदिनका लागि तपाईहरुको आफ्नो तर्फबाट पनि भूमिका रहन्छ। यद्यपि तपाईहरुले आयोजककै रूपमा आफ्ना भूमिका खेलेर वन पैदावार सङ्घ उद्योग व्यवसायिक सङ्घ बाँकेले गेट बनाउने हो कि अथवा रातारात तपाईहरुले एउटा कहीँ उराट भएको ठाउँमा रातारात वन सिर्जना गरेर अथवा बिरुवा लगाएर नेपालगञ्जलाई हराभरा बनाउने हो कि त्यसका योजनाहरू तपाईँ ल्याउन सक्नुहुन्छ, अथवा वन पैदावार उद्योग व्यवसाय सङ्घको तपाईँहरूले चाहिँ ब्यानर टाँगेर अथवा एउटा गेट बनाएर अथवा नेपालगञ्जमा सफा गरेर हामीले कारखानोदेखि लिएर उद्योग हाम्रो कोलपुरदेखि लिएर गणेशमान चोक हुँदै नेपालगञ्ज रङ्गशाला जाने मूल बाटो यो बनाएका छौँ। यहीमा तपाईँहरूले सफाई अभियानमा पनि आफ्नो सहभागिता जनाएर गेट बनाएर गर्मीको सिजन छ, सर्बत पानी खुवाएर दार्चुलादेखि ताप्लेजुङसम्म हिउँ पर्ने मनाङ मुस्ताङदेखि पश्चिम नवलपरासीसम्मका 10,500 खेलाडीहरू आउने भएका कारणले 45 डिग्री तापक्रम भएको नेपालगञ्जमा खेल खेल्न सक्दैनन् भनेर अफवाह सिर्जना गर्ने कोसिस गरिरहेका छन्। त्यो कुराको अन्त्य गर्नका लागि गर्मीबाट राहत दिलाउनका लागि प्रत्येक चोक चोकमा सर्बत पानी खुवाउनु पर्नेछ, सातु पानी खुवाउनु पर्नेछ, दहीका घडाहरू राख्नु पर्नेछ, अबिरहरू छर्कनु पर्नेछ, रातमा रातिमा आतिशबाजी गर्नुपर्नेछ। दसैँ तिहारमा रामलीला मैदानमा हामीले महोत्सव मनाए जस्तै गरेर सदर लाइनका बजारहरूमा गेटहरू बनाउनु पर्नेछ। कारखानोदेखि जमुनासम्म हामीले दर्जनौँ गेटहरू बनाएर दार्चुलादेखि ताप्लेजुङसम्म, मनाङ मुस्ताङदेखि नवलपरासीसम्मका खेलाडीहरूलाई गर्मीबाट राहत दिलाउनु पर्नेछ। अतिथि देव भन्ने अतिथि देव भव भन्ने कुरालाई नेपालको वासीले प्रमाणित गरिदिनु पर्नेछ। त्यसकारण न्यानो माया दिनुपर्नेछ। यही अभियानमा तपाईँहरू लाग्नुहुनेछ र सदैव नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ केन्द्रीय र बाँके जिल्लासँग सिङ्गो खेलकुद क्षेत्र तपाईँहरूको साथमा छ र सहकार्य आगामी दिनमा सहकार्य गरेर काम गर्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै 8औं राष्ट्रिय खेलकुदलाई साझा मिसनको रूपमा लिएर सम्पूर्ण नेपालका वासीले सफलतामा पुर्याउँ, यही मेरो आग्रह र अपिल सहित साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय खेलकुद, जय वन पैदावार।
उहाँले असाध्यै सान्दर्भिक भनाइ राख्दै बिदा हुनुभयो। एउटा असाध्यै उत्कृष्ट गेट बनाउने प्रतिबद्धता गर्ने कुरा राख्नुभयो र त्यसको लागि सबैले जोरदार तालीले र यो कुरो चाहिँ अध्यक्षले स्वयं कानमा परिसक्यो, अब वार्ता गरि नै हाल्नुहुन्छ। हाम्रो बिचमा सम्मानित व्यक्तित्व हुनुहुन्छ, यस संस्थालाई असाध्यै माया गर्ने र राजनीतिक क्षेत्रमा पनि दखल पुर्याउनु हुने व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ निरञ्जन सिंह सीतापति। प्लिज अगाडि ड्यासमा आइदिनु होला र सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्दै, तर धेरै लामो समय दिएन, अहिले त्यागहरू चाहिँ पार्टीमै छ उहाँको, अहिले पनि निरन्तर जारी छ। हामी अझै अझै सफलता होस्, पार्टीभित्र र जनप्रतिनिधिको रूपमा देख्न पाइयोस् भन्ने शुभकामना पनि हामीले दिन चाहन्छौँ। र व्यक्तित्व हुनुहुन्छ हाम्रा बिचमा। हामीले यस 9, 8, 9 का वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। पहिलो कुरो त उहाँलाई म अतिथिको आसन ग्रहणका निमित्त महावीर ओलीलाई हार्दिक अनुरोध गरेँ। त्यसै गरी एक खुमबहादुर बस्नेत उहाँ वडा नम्बर 8 को सम्मान पत्र मैले वाचन गर्न गइरहेको छु उहाँको। यस नेपाल वन उद्योग व्यवसाय। अब हामी सम्मानको अन्तिममा यस संस्थाको कार्यकारी पदमै हुनुहुन्थ्यो र उहाँ महासङ्घमा पनि उपाध्यक्षका रूपमा पनि हुनुभयो र अहिले अनुशासन न्यायिक सदस्य समितिको संयोजकको रूपमा अहिले महासङ्घमा काम गरिरहनु भएको छ, उहाँ हुनुहुन्छ कृष्ण काजी श्रेष्ठ। हामी बिचमा उहाँ हुनुहुन्न, तर यो मायाको चिनो ग्रहण गरिदिन, सम्मान पत्र ग्रहण गरिदिन उनीहरूलाई मैले आजका चिफ गेस्टलाई नै मैले अनुरोध गरेँ। र त्यसै गरी अब यो माया सम्मान पत्र सुमन मल्ल राधापुर खजुरा गाउँपालिका 1, उहाँको सम्मान पत्र चाहिँ आज यस वरिष्ठ उपाध्यक्ष दुर्गाबहादुर राणालाई ग्रहण यस सङ्घका केन्द्रीय सदस्य निरज गौतमलाई पनि दिन अनुरोध गर्दै आजको यस सङ्घका अध्यक्ष तथा यस कार्यक्रमका सभापतिलाई चाहिँ ग्रहण गरिदिन अनुरोध गरेँ। त्यसै गरी ज्ञानेन्द्र ओलीको सम्मान पत्र महावीर कमारो केसीलाई चाहिँ बुझिदिन मैले अनुरोध गरेँ। यो प्रशंसा पत्र यस सङ्घका सचिवलाई अनुरोध गरेँ विक्रमजीलाई। र बागेश्वरी कथा उद्योग संयुक्त रूपमा दुइटैको उहाँले बुझिदिनुहुन्छ र उहाँलाई प्रशंसा पत्र दिएको छ भन्ने जानकारी सबैले पाउनुभयो, उहाँले बुझेर राखिदिनुहुन्छ, पछि पठाइदिनुहुन्छ। आइसक्यौँ र आजको यस शुभकामना मन्तव्यको क्रममा सम्मानित व्यक्तित्व हुनुहुन्छ अब हाम्रा बिचमा र सम्मानित व्यक्तित्वहरूको तर्फबाट र हाम्रो यस संस्थालाई यो उचाइमा पुर्याउन तपाईँले खेल्नुभएको सबै कुरा हामी बिचमा छ र हामी हाम्रा सम्मानित हुनुहुन्छ, उहाँ हुनुहुन्छ पशुपति दयाल मिश्राज्यू, उहाँलाई आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै।
प्रथम त म यो सातौँ वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज हामी सातौँ वार्षिक साधारण सभा मनाइराखेका छौँ। यो संस्थासित मेरो जुडाव हेर्ने हो भने हामीले पहिले काष्ठ व्यवसायी सङ्घ कुनै जमानामा गठन गरेका थियौँ र मलाई लाग्छ अधिराजभरिको बहुत कम जिल्लामा त सुरुवात नै बाँके जिल्लाबाट भएको जस्तो लाग्छ र गर्दा गर्दा के छ भने यसले महासङ्घको रूप लियो र आज सातौँ वार्षिक साधारण सभा हामी गर्दैछौँ। त्यसको लागि हाम्रो जुन टिम साथीहरूले योगदान गर्नुभयो त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूले जुन यो यति व्यवस्थित अहिले हामी साधारण सभा जुन हेरिराखेका छौँ, धेरै व्यवस्थित उहाँहरूले साधारण सभा गर्नुभएछ, धेरैलाई सम्मान गर्नुभएछ। यही क्रममा मलाई पनि सम्मान गर्नुभएछ, त्यसको लागि म आफ्नो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो साधारण सभाले वन पैदावार बाहेकका नेपालगञ्ज या यो क्षेत्रलाई या यो देशलाई योगदान पुर्याउने विभिन्न प्रभावशाली व्यक्तित्वहरूलाई उहाँहरूले सम्मान गर्नुभएछ। त्यसले के छ भने हाम्रो यो सङ्घको पनि गरिमा बढेको छ। त्यसको लागि म सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई दिन चाहन्छु। फरक परिराखेको छ। जब व्यक्तिहरू सङ्गठित हुन्छन् र एक सङ्गठनको रूपमा काम गर्छन् भने उनीहरूमाथि कसैले नाजायज दबाव दिन अलि गाह्रो हुन्छ। तैपनि अझै पनि जुन वास्तवमा जुन दृष्टिकोणले काष्ठ व्यवसायीहरूलाई हेर्नुपर्ने हो त्यो हिसाबले अहिले पनि हेर्ने दृष्टिकोण सुधार भएको छैन। त्यसलाई के छ भने हाम्रो दुईटा दायित्व हुन्छ यो वन पैदावार व्यवसायी सङ्घको। एउटा त के छ भने हाम्रो सदस्यहरू जति छ, हाम्रो उद्योग व्यवसायीहरू छन्, हाम्रो वन पैदावारसित आबद्ध व्यक्तिहरूको समस्याहरूको समाधान गर्ने र त्यसको साथसाथमा के छ भने सामाजिक उत्तरदायित्वको क्षेत्रमा पनि सङ्घले काम गर्नुपर्छ। सामाजिक उत्तरदायित्वको क्षेत्रमा काम गरेपछि के हुन्छ भने सङ्घको एउटा पहिचान हुन्छ र त्यो पहिचानले के छ भने हाम्रो समस्याहरू समाधान गर्नमा एकदम सजिलो समस्याहरू समाधान हुन्छ, किन हाम्रो एउटा किसिमको समाजमा पहुँच हुन्छ र हामीले भनेको कुरा त्यो चाहे राजनीतिक दल होस्, त्यो चाहे पुलिस प्रशासन होस्, चाहे वन होस्, चाहे सबै सम्पूर्णले के छ भने हामीले भनेको कुरा सामाजिक दायित्व हामीले पुरा गऱ्यौँ भने त्यसलाई लागू गर्ने कुराहरू गर्छन्। त्यस कारणले हाम्रो साधारण सभाबाट एउटा व्यवसायीको हकहितमा कसरी हामी अगाडि बढ्न सक्छौँ र सामाजिक दायित्व कम्तीमा नेपालगञ्जको विकासको लागि, यो क्षेत्रको विकासको लागि के योगदान हामी पुर्याउन सक्छौँ, कुन क्षेत्रमा काम गर्न सक्छौँ, त्यसको पनि खाका आओस् र त्यो सामाजिक दायित्वको जुन तपाईँहरूले खाका लिएर आउनुहुन्छ त्यसमा मेरो तर्फबाट, मेरो उद्योगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पूर्ण सहयोग र साथ हुनेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो जुन 8औं राष्ट्रिय खेलकुद नेपालगञ्जमा भइराखेको छ त्यसको सफलताको पूर्ण शुभकामना व्यक्त गर्दै र हामीले गर्न सक्ने त्यसमा केही सहयोग हुन्छ भने त्यसको पनि प्रतिबद्धता व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी अब हामी हाम्रा आजका आकर्षक केन्द्रबिन्दु तथा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष, यस संस्थाबाट हामीले नेतृत्व हुँदै महासङ्घलाई हाँकेर आज फेरि हामीले प्रमुख अतिथिका रूपमा उहाँलाई पाएका छौँ। यसै गरी पटक पटक हामीले पाउनुपर्छ र पाइराखौँ भन्ने शुभेच्छा सहित आजको यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा र हाम्रा व्यवसायीहरू अहिलेको वर्तमान परिस्थितिको बारेमा समेत प्रकाश पार्दै आज यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्छु।
आदरणीय उद्यमी व्यवसायी एवं सहभागी मित्रहरू, सर्वप्रथम म यस सङ्घको 7औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना टक्राउन चाहन्छु। शुभकामना सँगसँगै म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले विगत करिब एक वर्ष अगाडि यस सङ्घमा रविन्द्रजीको कार्यकाल पश्चात यस सङ्घलाई नेतृत्व दिने क्षमतावान व्यक्तिको अभाव महसुस गरेका थियौँ। हामी चम्पालालजी, पशुपतिजी लगायत निरञ्जनजी, कृष्णकाजी श्रेष्ठ लगायत यहाँका स्थानीय साथीहरू र सबै अग्रज व्यवसायीहरूको बिचमा हामीले छलफल गऱ्यौँ। यो संस्थालाई दरिलो रूपमा अगाडि बढाउनको निम्ति, एउटा सबल नेतृत्व प्रदान गर्नको निम्ति नेतृत्वको अभाव खड्किराखेको बखत हामीले सुरेशजीलाई अनुरोध गऱ्यौँ। उहाँ वास्तवमा उहाँको यो आजको कार्यक्रमले नै यहाँ प्रश्न भइसकेको छ। यहाँ आजको कार्यक्रम मात्रै होइन, उहाँले आफ्नो कार्यकालमा सम्पन्न गर्नुभएका भूमिका केन्द्र र जिल्लाको बिचमा समन्वय राख्नको निम्ति केन्द्रका नीति निर्देशनहरूलाई पालना गर्ने कार्यमा र केन्द्रका अभियानलाई सहयोग पुर्याउने अभियानमा उहाँले खेल्नुभएको भूमिकाले प्रश्न भइसकेको छ। मैले आज सुनेको छु, मलाई खुसी लागेको छ। लामो समय पश्चात निवर्तमान पूर्व अध्यक्षज्यूहरूले पनि आफ्नो कार्यकालमा संस्थाको निम्ति आवश्यक जग्गा जमिन जोड्नको निम्ति प्रयत्न गर्दा गर्दै पनि उहाँहरू त्यस अभियानमा सफल हुन सक्नु भएन र आज सुरेश चन्दज्यू यहाँहरू सबैको साथ र सहयोग र माया र उत्प्रेरणाले गर्दा त्यो अभियानमा 30 लाखको करिब 32 लाखको जमिन पास खर्च समेत गर्दा करिब 32 लाखको हाराहारीमा लाग्ने भन्ने मैले सुनेको छु। एक कट्ठा जमिन करिब करिब पास भइसकेको खालको हालतमा पुगेको छ। त्यसको निम्ति म यहाँहरू सबैलाई बधाईको पात्र भन्न चाहन्छु। यहाँहरू आफै बधाईको पात्र हुनुहुन्छ। यहाँहरूले आफूले आफैलाई ताली पिटेर चाहिँ पहिला सम्मान व्यक्त गरिदिनु हुन र सुरेशजीलाई नेतृत्वलाई पनि म सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उद्यमी व्यवसायी मित्रहरू, हुने बिरुवाको सिल्लो पात भन्ने जुन उखान छ त्यो त्यसै चलेको होइन। वास्तवमा हामीले सुरेशजी जस्तो जिल्लाको नेतृत्व पाउनु तपाईँ हामी सबैको निम्ति गर्वको विषय हो। उहाँ यहाँहरूलाई सबैलाई थाहा छ। म अहिले यही मञ्चबाट अरू अन्य अनौपचारिक मञ्चबाट व्यक्तिगत रूपमा भेटेर उहाँलाई बधाई दियो। तथापि उहाँ प्रदेश नम्बर 5 को निर्माण व्यवसायी सङ्घको महासङ्घको वरिष्ठ उपाध्यक्षमा समेत यही बिचमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि सम्मान व्यक्त गरिदिनु हुन, उहाँले अन्य पदमा निर्वाचित हुने सबैलाई सम्मान व्यक्त गर्नुभयो, सम्मान गर्नुभयो।
तर उहाँ नै सम्मानित हुन छुट्नु भएको छ। त्यसकारण उहाँलाई म चाहिँ यो सम्मान यसरी चाहिँ ग्रहण गर्ने अनुमति चाहन्छु। वास्तवमा उहाँको क्षमता प्रदेश लगायत केन्द्रसम्म पुग्न सक्ने क्षमता हुँदाहुँदै पनि उहाँले जिल्लाको नेतृत्व सम्हाल्नुभयो र संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन र व्यावसायिक हकहितका विषयहरूमा सम्बन्धित निकायहरूमा समन्वय राख्दै तपाईँ हाम्रो पेसा व्यवसायलाई निर्बाध रूपमा अगाडि बढ्ने वातावरण सिर्जना गर्नको निम्ति उहाँ सक्रिय हुनुहुन्छ। र सँगसँगै कुनै पनि संस्था वैचारिक रूपमा जतिसुकै मजबुत भए पनि आर्थिक भौतिक रूपमा सम्पन्न हुन सकेन भने पछि फेरि बिस्तारै त्यसको जोस जाँगर र त्यसको क्षमता ह्रास आउने सम्भावना रहन्छ। त्यही कुरालाई अनुसरण गर्दै मनन गर्दै यहाँहरू सबैको साथ र सहयोगले म पनि महासङ्घको अध्यक्ष हुने प्रथम पटक अध्यक्ष भएको बेलामा हामीले महासङ्घको जमिनसम्म किनेका थियौँ। पहिला म उपाध्यक्ष भएर गइसकेपछि हामीले जमिन किन्नको निम्ति तत्कालीन अध्यक्ष उद्धव प्रसाद मैनालीज्यूलाई मैले उत्प्रेरणा प्रदान गरिसकेपछि, मैले उहाँलाई अनुरोध गरिसकेपछि त्यति तत्कालीन अवस्थामा रामजी पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो। हामी सँगसँगै महासङ्घको जमिन किन्नको निम्ति काठमाडौँबाट सहयोग उठाउन सुरु गऱ्यौँ र त्यो अभियान पुरा गऱ्यौँ। तत्पश्चात यहाँहरू सबैको साथ र सहयोगले हामीले त्यही जमिनमा, सोही जमिनमा करिब 1 करोडको लागतमा महासङ्घको चार तले भवन निर्माण गर्न सक्यौँ। साथीहरू, पहिलो पटक म भीमजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले वास्तवमा गरेका जस्तै केन्द्रीय नेतृत्व पाउने भनेको सामान्य र चान्चुन कुरा होइन। केन्द्रीय नेतृत्वले फेरि त्यसमा पनि जिम्मेवारी लिनु मात्रै ठुलो कुरा होइन। जिम्मेवारी लिइसकेपछि त्यो क्षेत्रलाई, संस्थालाई र समग्र पेसा व्यवसायलाई र सम्बन्धित आफ्नो आधारलाई जसले मजबुत बनाउन सक्यो त्यसले वास्तवमा त्यो क्षेत्रका को पहिचान गराउन सक्छ। र त्यही अन्तर्गत आज बाँके नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घका व्यवसायीहरूको बिचमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अग्रणी स्थानमा रहेको छ। तर तपाईँ हामी सबैको साथ र सहयोगले हामी केन्द्रीय नेतृत्वमा आइसकेपछि हामीले हाम्रो वन पैदावार उद्योग व्यवसायी महासङ्घलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा समेत पहिचान दिन सफल भएका छौँ। यसका निम्ति म आदरणीय यस क्षेत्रका सम्पूर्ण उद्यमी व्यवसायी साथीहरू र नेतृत्वमा रहनुभएका सबै साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट, महासङ्घको तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय व्यवसायी मित्रहरू, कुनै पनि देश र कुनै पनि प्रदेश आफूसँग भएको स्रोतमा आधारित, राष्ट्रिय स्रोतमा आधारित उद्योग धन्दाको विकास बिना समुन्नति सम्भव छैन। अहिले देशले, राज्यले समृद्धिको नारा अगाडि बढाइराखेको छ। समृद्ध नेपाल, सुखी नेपाली, राम्रो छ। यो एकै कार्यकालमा 5 वर्षमा 10 वर्षमा मात्रै सीमित रहने नारा निश्चय पनि होइन। यो नारा दीर्घकालीन रूपमा पुरा हुने नारा हो। जसरी सरकारले यो नारालाई अगाडि बढाएको छ त्यसरी नै वन क्षेत्रमा पनि समृद्धिका लागि वन भन्ने नारा अगाडि बढेको छ। तर अब नारा केवल नारामा मात्रै सीमित रहनु हुँदैन। यति बेला पनि हामीले वन क्षेत्रको नीति नियम र ऐन कानुनहरू, नियमावलीहरू, निर्देशिकाहरू जसले भोलि तपाईँ हाम्रो पेसा व्यवसायलाई निर्देशित गर्छ, तपाईँ हाम्रो पेसा व्यवसाय त्यसमा निर्भर रहेको हुन्छ, ती कुराहरूलाई उद्यम व्यवसाय मैत्री बनाउन सकिएन भने भोलि तपाईँ हामी जति गराए पनि फेरि फेरि ऐन नियम र कानुनहरू परिवर्तन गर्ने भन्ने कुरा तपाईँ हाम्रो क्षेत्रबाट त्यति सहज छैन। वन नीतिमा व्यावसायिक क्षेत्रलाई, निजी क्षेत्रलाई अगाडि बढाउने कुरामा स्पष्ट रूपमा आएको छ। त्यसै गरी वन ऐनमा पनि व्यावसायिक क्षेत्रलाई अगाडि बढाउने कुरा र वन क्षेत्रबाट समृद्धि हासिल गर्ने कुरा अगाडि जोडिएर आएको छ। र अब अहिले सङ्घको वन ऐन क्याबिनेटमा पुगेको छ, प्रस्तावको रूपमा गएको छ, त्यो पारित हुन बाँकी छ। र अन्य प्रदेशहरूमा अहिले वन ऐनहरू बनिराखेका छन्। प्रदेशको ऐनहरू बनिसकेपछि, महासङ्घको ऐन बनेपछि त्यसपछि निर्देशिका नियमावली क्रमशः बन्ने छन्। त्यति बेला पनि साथीहरूले आफ्नो क्षेत्रबाट त्यो खालको भूमिका निर्वाह गर्नु जरुरी छ। यहाँ हामीले देश सङ्घीयतामा गए सँगसँगै हामीले हाम्रो सङ्गठनलाई पनि सङ्घीय संरचना अनुरूप ढालिसकेका छौँ र हाम्रो प्रदेश नम्बर 5 को अध्यक्ष यहाँ हुनुहुन्छ। प्रदेश नम्बर 5 ले बनाउने नीति नियम र कानुनहरूमा पैरवी गर्नको निम्ति प्रदेश नम्बर 5 को नेतृत्व तयार छ र त्यसै गरेर प्रदेश नम्बर 5 मा अहिले बाँके जिल्लाबाट पनि महत्त्वपूर्ण जिम्मेवारीहरूमा साथीहरू पुग्नु भएको छ। म उहाँहरूलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। त्यसकारण यहाँहरूले स्थानीय तहका त्यति मात्रै होइन, अहिले सरकार 3 तहको छ, यहाँहरूलाई सबैलाई जानकारी छ, सङ्घ, प्रदेश र स्थानीय तह। अब प्रदेश सङ्घमा हुने गतिविधिलाई महासङ्घले, सङ्घमा बन्ने नीति नियमहरूलाई महासङ्घले फलो गर्छ भने प्रदेशमा हुनेलाई प्रदेश सङ्घ र त्यसै गरेर स्थानीय तहमा बन्ने ऐन नीति नियम र कानुनहरूलाई वनसँग जोडिएका, तपाईँ हाम्रो पेसा व्यवसायसँग जोडिएका त्यस्ता खालका समस्याहरूलाई पुरा गर्नको निम्ति हाम्रो वर्तमान जिल्ला सङ्घहरू क्रियाशील हुनुहुन्छ। जिल्ला सङ्घका अध्यक्षहरूलाई मैले फेरि पनि अध्यक्ष लगायत पदाधिकारी र साथीहरूलाई अनुरोध गरेँ, कुनै स्थानीय तहमा हाम्रो जिल्लाभित्रका कुनै स्थानीय तहमा हाम्रो पेसा व्यवसायसँग जोडिएका केही नीति नियमहरूले तपाईँ हाम्रो पेसा व्यवसाय सञ्चालन गर्न कठिनाइ पर्यो भने त्यसका निम्ति बहस गर्न, पैरवी गर्न, त्यसलाई आवश्यक पहल गर्नको निम्ति जिल्ला नेतृत्वलाई यहाँहरूले अनुरोध गर्नुहुनेछ। र त्यसै गरी म अहिले यही हाम्रो पेसा व्यवसायबाट राजनीतिमा समेत एउटा सामाजिक काममा समेत अगाडि बढेका साथीहरूलाई, निर्वाचित हुनुभएका साथीहरूलाई हामीले अहिले सम्मान गऱ्यौँ। उहाँहरूले पनि आफ्नो स्थानीय निकायमा गएर आफूले बनाउने ऐन नीति नियम र कानुनहरूले उद्यम व्यवसाय मैत्री बन्न सकुन् भन्ने सोच बनाएर बनाउनु हुनेछ भन्ने कुराको म आशा गर्न चाहन्छु र विश्वास पनि लिन चाहन्छु। उहाँहरू स्वयं नै व्यवसायी भएको नाताले उहाँहरूले बनाएका वनसँग जोडिएका ऐन नीति र नियमहरू अन्य क्षेत्रको निम्ति उदाहरण बन्न सकुन्, जसले गर्दा यहाँको वास्तवमा व्यवसाय मैत्री छ है, यहाँको नियम कानुनहरू भनेर हामी व्यवसायीहरूले अन्य स्थानीय निकायहरूमा लिएर गएर देखाउन सक्ने खालको चाहिँ उदाहरणीय काम गर्नुहोस्। त्यसको पनि म साथीहरूलाई शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, हामीले हाम्रा गतिविधिहरू काट्ने मात्रै होइन, अघि नै यहाँ प्रवक्ता मित्रहरूले भनिसक्नु भएको छ, हामीले काट्ने मात्रै होइन, रोप्नु पनि पर्छ। आज काट्यौँ भने काट्दै गएपछि सकिन्छ, सकिएपछि फेरि हाम्रो पेसा व्यवसाय नै मर्छ। जसरी उदाहरण छ, अन्डा दिने कुखुरा, कुखुरी भन्नुहोस्, उसले अन्डा दिइराख्छ, तपाईँ अन्डा खाँदै जानुहोस्, तर कुखुरै होइन, यो अन्डाले पुगेन, म त मासु नै खानु पऱ्यो भन्ने सोच्नुभयो भने कुखुरै काट्नुभयो भने सिद्धियो। त्यस्तै चाहिँ तपाईँ हाम्रो पेसा व्यवसाय पनि वनजन्य पैदावारसँग जोडिएको छ। तपाईँ हाम्रो पेसा व्यवसायलाई निरन्तरता दिनको निम्ति हामीले कटान सँगसँगै वृक्षारोपण गर्ने कार्यलाई पनि अगाडि बढाउन जरुरी छ। र सोही अनुरूप हामीले विगत लामो समयदेखि वन विकास कोषको अवधारणा अगाडि बढाएका थियौँ। हामीले जम्मा गरेको पैसा करिब 44 करोड रुपियाँ सरकारको खातामा जम्मा भयो, तर सरकारले त्यहाँ जम्मा गरेन। नगरिसकेपछि अहिले तपाईँ हामीले नै हाम्रो महाधिवेशनले अब वन विकास कोष सरकारले सञ्चालन गर्यो भने गर्यो, हिजोको उद्देश्य अनुरूप सञ्चालन गर्यो भने गर्यो, गरेन भने हामी व्यवसायीले मात्रै पनि अलग रूपमा सञ्चालन गर्छौँ भनेर निर्णय गर्यौँ। र सोही निर्णय मुताबिक महासङ्घले आवश्यक प्रक्रियाहरू अगाडि बढायो, सम्बन्धित निकायहरूबाट स्वीकृति लिने काममा सक्रिय रह्यो र अर्थ मन्त्रालयले सम्भवतः पहिलो पटक निजी क्षेत्रलाई वन विकास कोष सञ्चालन गर्नको निम्ति उक्त कोषको रकम उठाउन र त्यसलाई उद्देश्य अनुरूपको कार्यमा चाहिँ खर्च गर्नको निम्ति अनुमति प्रदान गरेको छ। त्यसकारण त्यो कोषमा परिचालन गर्नको निम्ति र सो वन विकास कोषमा हामीले नर्सरी उत्पादन, बिरुवा उत्पादन, वृक्षारोपण, वातावरण संरक्षण र यो क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थाहरूलाई पुरस्कृत गर्ने सम्मका काम र गतिविधि गर्न पाउने व्यवस्था गरेका छौँ। त्यसकारण त्यस्तो अभियानमा हामीलाई अर्थले स्वीकृति प्रदान गरिसकेको छ। तथापि हामीले यति बेला के अनुरोध गरेका छौँ भने मन्त्रालयलाई अब यो उठाउनको निम्ति तपाईँहरूले सानो लेखेर पठाइदिनु भयो भने डिभिजन वन कार्यालयले हामीलाई उठाउन सहजता प्रदान गरिदिनुहुन्छ। त्यसकारण सानो केही कुरा भए पनि लेखेर पठाइदिनुहोस्, काहीँ खालको भाषा नलेखिदिनु होला भनेर अनुरोध गरेका छौँ। सामुदायिक वनका अध्यक्षज्यूलाई मैले यहाँ देख्ने अवसर पाइनँ, निम्ता गरेको भन्ने मैले जानकारी पाएको थिएँ। उहाँ निजी वन सरकारवाला महासङ्घ, वन कर्मीहरू, सञ्चारकर्मी र समाजका अगुवा नागरिकहरूको बिचमा र व्यवसायीहरूको बिचमा एउटा निकट सम्बन्ध रहन जरुरी छ। त्यो सम्बन्धले नै हामीले वन क्षेत्रबाट राष्ट्रलाई वातावरणीय व्यवस्थापन गर्दै वातावरणीय चाहिँ अनुकूलता रहने गरी वन क्षेत्रबाट समृद्धि हासिल गर्न सक्छौँ। त्यसका निम्ति अघि पत्रकार महासङ्घका सचिव तिलक गाउँलेजीले भन्नुभएको थियो, तपाईँहरूसँग त्यस्ता खालका कामहरू गर्न सहकार्य गर्ने चाहिँ आशा मसँग प्रकट गर्नुभएको थियो। त्यस्ता खालका गतिविधिहरूमा पनि यो सङ्घ भोलिका दिनमा सहकार्य गर्दै अगाडि बढ्नेछ भन्ने म अनुरोध गर्न चाहेँ। र अब म लामो समय लिन चाहन्न, यहाँहरूको धेरै समय बितिसकेको छ र हाम्रा विशिष्ट पाहुनाहरूको पनि समय अभाव भएको कारणले गर्दा म अहिले महासङ्घका नीति नियमलाई महासङ्घले निर्माण गर्ने कुराहरूमा साथ र सहयोग पुर्याउन जसरी जिल्ला सक्रिय छ, त्यसै गरी यस जिल्लामा का समस्याहरूलाई निदान गर्नको निम्ति व्यक्तिगत रूपमा म र संस्थागत रूपमा महासङ्घ तपाईँहरूकै साथमा छँदैछ भन्ने कुरा अनुरोध गर्दै र साथीहरूलाई म अर्को एउटा कुरा अनुरोध गरेँ। अहिले हामीले वन उद्यमी व्यवसायहरूको पनि आचार संहिता निर्माण गरेका छौँ। तपाईँ हामीहरू पनि हाम्रो व्यावसायिक आचार संहिताभित्र रहेर हामीले काम गऱ्यौँ भने यो समाजमा अन्य व्यवसायी सरह तपाईँ हामी पनि सम्मानित भएर रहन सक्छौँ भन्ने कुरा मैले अनुरोध गरेँ। र अघि पूर्वक्ता मित्र रत्न खत्रीज्यूले भनेको एउटा कुरा मलाई अहिले यहाँ झलझली याद आएको छ। साथीहरू भन्नै पर्ने, हामीसँग यहाँ सरकारी निकायका प्रतिनिधिहरू पनि हुनुहुन्छ, नभएको भए भनेदेखि त्यति मतलब पनि आउँथेन। कमसेकम उहाँहरू मार्फत म यो सन्देश सम्बन्धित निकायमा, प्रदेश र मन्त्रालयमा पुर्याइदिन म अनुरोध गर्छु। उहाँले अघि भने जस्तै विद्युतमा नयाँ उद्योग राख्नु पर्यो, लाइन जोड्नु पर्यो भने हाम्रो यति केपिएको चाहिँ यति चलन चल्ती छ भने जस्तो खालको समस्या हाम्रो वन क्षेत्रमा पनि विद्यमान छ। साथीहरू, अब हामी के कुरा अनुरोध गर्छौँ भने वनका कर्मचारी मात्रै होइन, अन्य निकायका सरकारी कर्मचारी जुनसुकै कर्मचारी हुन्, उहाँहरूको परिवारलाई लालन पालन गर्न सक्ने एउटा सानो छोटो परिवारलाई खर्च पुग्ने खालको तलब सुविधा चाहिँ दिन जरुरी छ। उहाँहरूको स्वास्थ्य उपचार र बिमा गरिदिन जरुरी छ। उहाँहरूको बच्चाहरूको पढाइ लेखाइ चाहिँ गरिदिन जरुरी छ। त्यो चाहिँ सरकारले जिम्मेवारी लिनु पर्यो। सरकारले जब जिम्मेवारी लिन्छ भने तपाईँ हामी व्यवसायीहरूबाट काम लिएर गएपछि यस्तो चलन छ, मलाई त घाटा लाग्छ भन्ने खालका कुराहरू नगरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्ता कुराहरू गर्नुभयो भने केही साथीहरूले बाँकेमै पनि उदाहरण प्रस्तुत गरिसक्नु भएको छ। कसैले दबावमा पारेर, अप्ठ्यारोमा पारेर आर्थिक चलखेलका कुराहरू गर्छ भने त्यसलाई अख्तियार हामीसँग नजिकै छ, अख्तियारको प्रतिनिधि यहाँ नजिकै छ, तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो अभियानमा हामी तपाईँहरूलाई साथ दिन्छौँ। र हामीलाई अब के विश्वास छ भने हो, भलै यहाँ हुने सरकारी प्रतिनिधिहरू त्यस्तो लोभ लालच गर्ने खालको हुनुहुन्न, तथापि उहाँहरू पनि प्रतिनिधि पात्र हो। अहिले हामी भन्दा व्यवसायीहरू यस्ता भन्यो भने हामी पनि त्यहाँ सामेलमा मुछिन्छौँ भने उहाँहरू पनि मुछिनु भएको मात्रै हो। त्यस कारण त्यो अभियानमा यहाँहरूले भोलिका दिनमा आर्थिक अनियमितता र लेनदेनका कुराहरूलाई अब कर्मिक रूपमा छोड्नु भएन भने भोलि यहाँहरूमाथि पनि अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा चाहिँ मनन गर्नुहोला भन्ने कुरा अनुरोध गर्दै र अघि मैले एउटा भन्नै पर्ने, राख्नै पर्ने महत्त्वपूर्ण कुरा, यो क्षेत्रकै एउटा गौरवको विषय राष्ट्रिय खेलकुद जस्तो महत्त्वपूर्ण कार्यक्रमको, गौरवपूर्ण कार्यक्रमको यो नेपालगञ्जमा आयोजना हुँदैछ भन्ने कुरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। र नेपालगञ्जमा यो खेलकुदमा रोगका प्रदेश अध्यक्षज्यूले यहाँहरू सबैलाई अनुरोध गरिसक्नु भएको छ र सँगसँगै यसलाई सफल पार्ने अभियानमा सबै क्षेत्रबाट नपे हामीले व्यक्तिगत र संस्थागत रूपमा पनि भव्यताका साथ र सभ्यताका साथ सफल गर्नको निम्ति भूमिका निर्वाह गर्दैछौँ भन्ने कुरा अनुरोध गर्दै र हाम्रो अध्यक्षज्यूले एउटा स्वागतद्वार निर्माण गर्ने र एक दिन पानी खुवाउने समेत प्रस्ताव गरिदिनु भएको छ। त्यो प्रस्तावलाई यो हलले अहिले नै ताली पिटेर अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अब म एउटा सानो जानकारी गराएँ। हाम्रो महासङ्घका अध्यक्षज्यू श्यामसुन्दर ढकालज्यूलाई यहाँहरूले आमन्त्रण गर्नुभएको थियो अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा। उहाँ भर्खरै यो बारा र पर्सामा गएको विनाशकारी आँधी बेहोरीको कारणले गर्दा मृत्युवरण गर्ने परिवारलाई प्रति व्यक्ति 10,000 रुपियाँ, एउटा व्यक्तिको मृतकको आफन्तलाई 10,000 रुपियाँ सम्बन्धित ठाउँमै पुगेर महासङ्घले 2 दिन लगाएर महासङ्घले आर्थिक र अरू रासनका कुराहरू चाहिँ राहतका अन्य राहतका सामग्रीहरू सम्बन्धित जिल्ला सङ्घहरू मिलेर त्यहाँ भर्खर प्रदान गरेर आएका छौँ। म त्यो घटनामा मृत्युवरण गर्ने सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु यस कार्यक्रम मार्फत। र अध्यक्षज्यू त्यही महत्त्वपूर्ण कार्यक्रममा राहत वितरण गर्ने अभियानमा जानुभएको र त्यहाँबाट फर्किने क्रममा अलि अस्वस्थ भएको कारणले यहाँ आउन सक्नु भएन। सो कुराको अध्यक्षजीले के भन्नुभएको छ भने, कपिलजी मेरो शुभकामना र बधाई सम्पूर्ण उद्यमी व्यवसायीलाई सुनाइदिनु होला र साधारण सभाको सफलताको चाहिँ शुभकामना यहाँले मेरो तर्फबाट पनि टक्राइदिनु होला भनेर भन्नुभएको कारणले गर्दा मैले उहाँको तर्फबाट समेत यस साधारण सभाको सफलताको शुभकामना टक्राउन चाहे। र यति भन्दै र यहाँहरूले मलाई समेत सम्मान प्रदान गर्नुभएकोमा र सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक बधाई र शुभकामना दिँदै यहाँहरूले भोलिका दिनमा आफ्नो क्षेत्रमा अझ बढी सक्रियता र सफलता हासिल गर्ने अवसर मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै र मलाई यस कार्यक्रममा सम्मानित गर्नुभएकोमा र साथै प्रमुख अतिथिको रूपमा मेरा भनाइ राख्ने र मलाई आमन्त्रण गरिदिनु भएकोमा, अवसर प्रदान गर्नुभएकोमा म अध्यक्षज्यू लगायत सम्पूर्ण आयोजक समिति र सम्पूर्ण यस क्षेत्रका उद्यमी व्यवसायी साथीहरूलाई हार्दिक बधाई दिँदै, धन्यवाद दिँदै र पुनः यो साधारण सभाको पूर्ण सफलताको शुभकामना टक्राउँदै मेरा भनाइ यहीँ टुङ्गाउने अनुमति चाहन्छु। जय वन, जय उद्यम।
आजका प्रमुख अतिथिज्यू, हाम्रो बिचमा असाध्यै हामीले हाम्रो पेसालाई र हामीले अब सधैँ पूर्व ढङ्गले भन्दा पनि हामी पनि परिवर्तन भएर हाम्रा महत्त्वाकांक्षी पनि हुन सक्छन्, तिनलाई थाती राख्दै नयाँ ढङ्गले व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने विशेष सुझावसहित महत्त्वपूर्ण आफ्ना भनाइहरू राखेर बिदा हुनुभयो। र अब हामी अहिले भर्खरै अध्यक्षजीले पूर्व बारा र पर्सामा विध्वंसकारी हावाहुरी जुन चल्यो, पीडा उहाँहरूले जति भनिन्छ जसको बाउ मर्छ त्यसको छोरो ठुलो हुन्छ, तर पीडा सबैलाई हुन्छ।
त्यसै गरी प्रत्यक्ष उहाँहरूले भोग्नुभयो होला, त्यो पीडा हामीमा पनि छ। त्यहाँका मृतकहरूको परिवारलाई मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र परिवारहरूलाई हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ, यो सङ्घले व्यक्त गर्न चाहन्छ। र त्यसै गरी हामीले पनि धेरै मलमपट्टि लगाउन नसके तापनि यस सङ्घले पनि हामी प्रदेश सङ्घ मार्फत रु 25,000 रुपियाँ सहयोग गर्ने कुरा अहिले जानकारी हुँदै यो सबैलाई जानकारी गराउन चाहन्छु। यहाँ साथीहरू बिचमा मैले अध्यक्षको अनुमतिले यो कुरा गर्न चाहेँ। आजको अतिथिहरूलाई मायाको चिनो प्रदान गरिदिनको निमित्त र यसमा विशेष भूमिका खेलिदिन विक्रमजीलाई मैले आग्रह पनि गर्न चाहेँ र मायाको चिनो प्रदान गरिदिनु हुन यस सङ्घका अध्यक्षलाई मैले अनुरोध गरेँ। र त्यसै गरी ग्रहण गरिदिनका निमित्त आजका प्रमुख अतिथि, आजका चिफ गेस्ट र विशेष महासङ्घका पूर्व निवर्तमान अध्यक्ष कपिल प्रसाद अधिकारीलाई मैले हार्दिक अनुरोध गरेँ। हाम्रा औद्योगिक तथा आजका सम्मानित व्यक्तित्व, त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनका निमित्त अनुरोध गर्दछु। त्यसै गरी आजका सम्मानित व्यक्तित्व अनुरोध गर्दछु। त्यसै गरी पवन कुमार शाहलाई मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाँके निर्माण व्यवसायी सङ्घका अनुरोध गर्दछु। त्यसै गरी बाँके निर्माण व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष लीलाराज उपाध्यायलाई पनि त्यसै गरी आजका प्रशंसा पत्र प्रदान गर्यौं र यस सङ्घका असाध्यै भर्खरै सम्मान गरेका छौँ। जनप्रतिनिधि हाम्रा व्यवसायी ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सङ्घका हाम्रा सम्मानित व्यक्तित्व, त्यसै गरी पूर्व अध्यक्ष प्रदीप कुमार शाहलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ल बाबु राम्रोसँग
अब हामी अन्तिम चरणमा पुगेका छौँ र मर्यादाक्रम तलमाथि भएको क्षमा प्रार्थी छु। र लालवीर खड्का सँगै हामीले ख्याल गर्नु पर्यो।
राम्रोसँग किन
सम्पूर्ण उपस्थितिहरूलाई मैले यो कार्यक्रम कतै तलमाथि परेकोमा म क्षमा प्रार्थी छु। म कार्यक्रम सञ्चालक रविन्द्र लम्साल पनि बिदा माग्छु। त्यसै गरी धन्यवाद सहित यो कार्यक्रमलाई समापन गर्नका निमित्त आजका यस सङ्घका अध्यक्ष तथा यस कार्यक्रमका सभापति सुरेश चन्दजीलाई हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, धन्यवाद।
गौरवमय साधारण सभामा यहाँहरू आफ्नो अमूल्य समय दिएर यहाँ यो सफल बनाउन जुन हामीलाई सहयोग गर्नुभयो, प्रेरणा प्रदान गर्नुभयो, त्यसको लागि यहाँहरूलाई हृदयदेखि नै सादर नमन गर्न चाहन्छु। र धेरै कुराहरू त यहाँ भइ नै सके, धेरै कुराहरू भन्नुपर्ने जरुरी छैन। त्यही पनि तपाईँ सबै नेपाल वन पैदावार उद्योग व्यवसायी मित्रहरूले र अग्रज दाजुहरूले मलाई एउटा सङ्घ संस्थामा बसेर काम गरिदिनुहोस् भनेर सम्मान साथ विशेष रूपमा कपिल अधिकारीज्यू, कृष्णकाजीजी, हाम्रो निरञ्जन दाई, रामप्रसाद दाई लगायत सम्पूर्ण साथीहरूले एउटा जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी पुरा गर्न म प्रयासरत छु। अझै कार्यकाल बाँकी नै छ। त्यो कार्यकालसम्म यहाँहरूले मलाई जुन एउटा जिम्मेवारी दिनुभएको छ, तपाईँ सम्पूर्ण जिल्लाभरिका साथीहरूको सहयोग र सुझावले त्यो जिम्मेवारी पुरा गर्न म दिनरात कटिबद्ध हुनेछु र जुन मैले सहयोग पाएको छु यहाँहरूप्रति, यहाँहरूले मलाई जुन सहयोग दिनुभएको छ, म अग्रज दाईहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन बाटो देखाउनु भएको छ त्यो बाटोमा बाँकेका सम्पूर्ण काठ व्यवसायी साथीहरूले दिनरात मलाई सहयोग गर्नुभएको छ। उहाँको सहयोगले सायद यो प्राविधिक कारणले हिजो जग्गा पास गर्न सकिएको छैन, आइतबार अवश्य पास हुनेछ। हिजो सफ्टवेयर चाहिने बन्द भएको कारणले र भविष्यमा पनि सामाजिक मान सम्मान र समाजमा काठ व्यवसायीहरूको इज्जत मान मर्यादा कुनै कमी आउन नदिन, सबैको समाजमा मान प्रतिष्ठा बढाउन संस्थागत रूपमा म लागि पर्नेछु। त्यसको साथसाथै पनि उद्योग व्यवसायमा पनि नयाँ रूपमा हामी एकबद्ध भएर अगाडि बढौँ भन्ने मैले बीचबीचमा छलफल गरिरहेको छु, तर हुन सकेको छैन। अवश्य त्यो प्रक्रियामा पनि, त्यो क्षेत्रमा पनि हामी सफल हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। व्यवसायी रूपमा आदरणीय चम्पालाल दाई, पशुपति दाई गइसक्नुभयो, उहाँहरूबाट धेरै कुराहरू सिक्न हामीले पाउनेछौँ भन्ने सम्पूर्ण व्यवसायीहरूले आशा र भरोसा लिएका छौँ। जुन हामी बिचमा एकताको एउटा सम्बन्ध छ, यो सम्बन्ध सधैँभरि रहिराखोस्, हामी बिच माया प्रेम बसिराखोस्। यस्तै सहकार्यका साथ आफ्नो व्यवसाय लगायत समाजमा काठ व्यवसायको पनि पहिचान स्थापित गर्न सकौँ, समाजमा के योगदान दिन सकौँ भन्ने जुन हाम्रो सोच छ र सबै साथीहरूबाट मैले जो सहयोग पाएको छु, आगामी दिनमा अझै यसलाई प्रभावकारी रूपमा अगाडि बढाउँ र यो क्षेत्रमा काम गर्न तपाईँहरूबाट मैले सहयोग पाउनेछु भन्ने विश्वास राखेको छु। यति भन्दै सबै क्षेत्रबाट जुन माया स्नेह हामी काठ व्यवसायले पाएका छौँ र हाम्रो यस साधारण सभामा हामीलाई माया गरेर आउनुहुने सम्पूर्ण हाम्रो चाहिँ अतिथिज्यूहरूलाई सम्पूर्ण बाँकेवासी बाँके काठ व्यवसायी सङ्घको तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दै आजको यस सभालाई भव्य रूपमा सफल पार्न जुन यहाँहरूले सहयोग पुर्याउनु भयो त्यसको लागि आभार व्यक्त गर्दै यो साधारण सभा भव्य रूपमा सफल पाउन सहयोग पुर्याउनु हुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै यो उद्घाटन सत्र प्रमुख अतिथिज्यूहरू लगायतलाई को अनुमतिमा यो समाप्त भएको घोषणा गर्न चाहन्छु। र।